नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। डेडिकेट र ट्रङ्क लाइनको विषय राजनीतिक विषय बनेको छ। राजनीतिक दल सत्ता पक्ष र प्रतिपक्षको प्रतिष्ठाको विषय बनेको छ। विषय उठान्छ बक्यौता रकम उठाउने, तर यतिखेर यो विषय चरम राजनीतिकरण भइरहेको छ। सत्ता पक्ष र प्रतिपक्ष, सत्ता पक्ष र भर्सेस कुलमान सिंह घिसिङ र माओवादी केन्द्र जस्तो देखिएको छ। त्यसकारण यो विषय कसरी उठाउनुहुन्छ? पटक पटकको निर्णयले बक्यौता रकम उठाउनु पर्छ भनेको छ, अदालतले भनेको छ, लेखा समितिले पनि भनेको छ, मन्त्री परिषदले पनि उठाउने विषयमा कुनै पनि कन्जुसाइ गरेको छैन। तर पटक पटक यो विषय किन बल दिने गर्छ? सत्ता पक्ष र प्रतिपक्ष दुवै यो बक्यौता रकम उठाउनु पर्छ भन्नेमा छन्, तर विषय कहाँनिर अड्किएको मानिसहरूले पत्तो पाउन सकेका छैनन्। त्यसकारण आज हामी विशेष गरी यो राजनीतिक रङ पाएको विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ, किनकि यो विषयमा केही विषयहरू अरू उठान भएका छन्, विषय थपिएका छन्। किनकि यही विषयमा संसदमा बोल्ने क्रममा हिंसा भन्ने शब्द प्रयोग भइसकेपछि सत्ता पक्ष विशेष गरी एमाले र माओवादीको वारपारको अवस्था देखिएको छ। सत्तामा हुँदै सत्ता यात्रामा अत्यन्तै नजिक देखिने, तर सत्ता बाहिर पुगेपछि वारपारमा किन पुग्छन् दुई कम्युनिस्ट धार? आज हामी यही विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ, यहाँलाई स्वागत छ।
नमस्कार,
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय सभाका माओवादी केन्द्रका राष्ट्रिय सभाका प्रमुख सचेतक पूर्व मन्त्री गोपी अछामी, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ विश्लेषक पूर्व राजदूत महेश दाहाल, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। तामाङज्यू, यो अब टिआरसी विधेयकले अन्तिम निष्कर्ष पाउँदै गरेको अवस्थामा कानुन बन्ने बेलामा तपाईँको पार्टी सचिव योगेश भट्टराईले माओवादीको 10 वर्षको युद्धलाई हिंसात्मक गतिविधि हो, यसलाई राजनीतिक रङ दिन पाइँदैन, राजनीतिक गतिविधि भन्न सकिँदैन भन्ने खालको अभिव्यक्ति दिएपछि विषय तरङ्गित भएको छ। किन यो समय उहाँले यो खालको अभिव्यक्ति दिनुभयो? पार्टीकै उहाँले पूर्व तयारी अनुसार पार्टीकै भनाइ बोलेको हो कि व्यक्तिगत कुरा हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। खास गरी तपाईँको चाहिँ शब्द प्रयोगको विषयलाई लिएर हेरौँ कि अहिलेको संविधान र तपाईँले टिआरसी विधेयकको पनि प्रसङ्ग कोट्याउनुभयो, त्यहाँ चाहिँ सशस्त्र द्वन्द्वको कुरा उल्लेखित छ। सशस्त्र द्वन्द्व भनेको चाहिँ अङ्कमाल गरेर हुन्छ जस्तो मलाई लाग्दैन। माला जपेर पनि हुँदैन, कोटी होम गरेर पनि होइन। सशस्त्र द्वन्द्व भनेको सशस्त्रै द्वन्द्व हो र अहिलेको टिआरसी विधेयकमा मानवाधिकार उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घनका चाहिँ शीर्षकहरू लिपिबद्ध गरेका छन्, क ख ग घ गरेर चाहिँ छुट्याएका छन्। मानवाधिकार उल्लङ्घन भने के त? अहिंसा हो र कि गान्धीवादी शैलीमा हुन्छ मानवाधिकार उल्लङ्घन, हैन? त्यसैले त्यो कुरालाई उहाँले बोल्ने सन्दर्भमा खास गरी विद्युत प्राधिकरण अर्थात् नेपालको चाहिँ खास गरी हिजो ट्रङ्क लाइन, डेडिकेटेड लाइनहरूको चाहिँ पैसा उठाउने सन्दर्भमा बोल्ने क्रममा अलिकति त्यो बेला हामी यसरी त्यसो भए दुईटै पक्षबाट थियो नि त, मैले मात्र गरे भन्ने हो र माओवादीका साथीहरू त्यहाँ उफ्रिनु भयो।
हो, पक्ष विपक्ष
त्यसो भए त्यति बेला हिंसा भएको थिएन। त्यसो भए राज्य पक्षले एकदम स्याबासी भन्दै सबैलाई रातो कार्पेट बिछाउँदै ओछ्याएर लिएर आएको थियो र त्यति बेलाको राज्य पक्षले, राज्य पक्ष पनि त बन्दुक लिएरै लड्दै थियो त, त्यो हिंसा होइन र। त्यसो भएको कारणले हिजो त दुइटै पक्ष लड्दै थिए,
हार जितमा सम्झौता भएको होइन, विस्तृत शान्ति सम्झौता हार जितमा भएको होइन।
होइन दुइटै पक्ष लड्दै थिए। त्यति बेला राज्य पक्षले चाहिँ सबैलाई एकदम सफ्ट ऊ राखेर चाहिँ फुलमाला लाउँदै स्वागत गरिरहेको थियो र राज्य पक्ष पनि त बन्दुक लिएर बम पड्काउँदै त राज्य पक्ष पनि त लडिरहेकै थियो, त्यो अहिंसा थियो र। त्यसैले मैले गरे चाहिँ भन्ने हिसाबले जुन ढङ्गले हिजो व्याख्या गर्न खोज्नुभयो त्यस्तो होइन, दुइटै पक्ष सशस्त्र द्वन्द्वमा थियो।
दुवै पक्ष, सत्ता पक्ष र विद्रोही माओवादी पक्ष, राज्य पक्ष र विद्रोही माओवादी पक्ष, माओवादी।
राज्य पक्ष र तत्कालीन विद्रोही पक्ष दुइटै सशस्त्र द्वन्द्वमा थियो र त्यो सशस्त्र द्वन्द्वलाई संविधानले पनि इङ्गित गरेको छ। र अहिले भर्खर हामीले त्यो बेलाको त्यो सबै कुरा अन्त्य गरौँ भनेर सबै राजनीतिक दलहरू बसेर सहमति गरेर आज विधेयक पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरिसकेको अवस्था हो।
अब कानुन बन्दैछ, बनिसक्यो कानुन, कानुन बन्यो।
अब बनि नै सक्यो, राष्ट्रपतिले प्रमाणीकरणै गरिसक्नुभयो, त्यसैले कानुनै बनिसक्यो।
अनि कानुन बनेको दिनमा
त्यो कानुनमा हिंसा शब्द उल्लेख छैन र त्यो कानुनमै उल्लेख छ त। जस्तो गम्भीर मानवाधिकार उल्लङ्घनको घटना भनेर चाहिँ त्यहाँ उल्लेख भएको छ। बलात्कारलाई चाहिँ होइन गम्भीर मानवाधिकार उल्लङ्घनकोसँग जोडिएको छ, व्यक्ति हत्यालाई होइन त्यो जघन्य मानवाधिकार उल्लङ्घनको घटनासँग जोडिन्छ।
व्यक्ति हत्यालाई जघन्य मानवाधिकारको विषय जोडिएको छ।
बलात्कार भने अहिंसा हो र। त्यसैले तपाईँको चाहिँ शब्द प्रयोगलाई लिएर हामीले त्यहाँनिर जुन ढङ्गले वाद विवाद गऱ्यौँ र तपाईँ र म अथवा हामी यहाँ त्यही विषयलाई लिएर वाद विवाद गर्दैछौँ।
पक्कै पनि आम मानिसको चासोको विषय बनेको छ।
यो अलि बढी हामी अलि बढी यसलाई जनतालाई अथवा हामी आफै पनि अलि बढी विवाद गर्न थाल्यौँ। त्यही त टिआरसी जस्तो हो त
टिआरसी विधेयकले निष्कर्ष पाइरहेको बेलामा किन माओवादीलाई घोचिरहनु पर्यो तपाईँले?
घोचिरहेको पनि होइन। हिजो यो 10 वर्षको द्वन्द्व, सशस्त्र द्वन्द्व नभएको थियो भने सम्भवतः हामीले तपाईँको चाहिँ देशको प्रगति विकास योभन्दा अझ बढी गर्थ्यौँ कि, त्यो कोणबाट उहाँले व्याख्या गर्न खोज्नु भएको थियो।
किन त? व्यवस्था बदलिएको पनि व्यवस्था बदलिने यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनुको कारण पनि कतै माओवादीको 10 वर्षको युद्धसँग जोडिन्छ कि?
त्यही कुरालाई लिएर जोडिन्छ, जोडिँदैन हामी भन्दैनौँ, कारण जोडिन्छ, कारण सम्पूर्ण जोडिन्छ होइन, कारण पनि जोडिन्छ।
अनि अनि कारण पनि जोडिन्छ।
त्यो हुनुमा 62-63 को आन्दोलन सफल हुनुमा, यो व्यवस्था ल्याउनुमा उहाँहरूको
त्यस उपज यो व्यवस्था दरबार हत्याकाण्ड हुनुमा ज्ञानेन्द्र
पनि कारण जोडिन्छ। हामी त्यो कारणलाई नकार्दैनौँ, त्यो कारणलाई स्वीकार गर्छौँ।
शाहको भनेपछि माओवादीको 10 वर्ष युद्ध, 65-63 को आन्दोलन, दरबार हत्याकाण्ड, ज्ञानेन्द्र शाहको महत्त्वाकांक्षी राज्य सत्ता।
अब हो त्यसैले त राज्य पक्ष र दुइटै पक्ष त्यहाँ त सशस्त्र लडाइँमै थियो त, द्वन्द्वमै थियो त। त्यसो हुँदा अब त्यो त अन्ततोगत त तपाईँको राज्य पक्षले
तपाईँलाई यति माओवादीको सशस्त्र विद्रोह भन्दिन तपाईँलाई किन यति धेरै कन्जुसाइ?
त्यो त संविधानले कानुनले स्वीकार गरेको छ, सशस्त्र द्वन्द्व भनेकै छ, त्यहाँ त शब्द हामीले स्वीकार गरेकै छौँ।
के फरक पर्छ र? अनि त्यति बोलिदिनुहोस् त। अनि
बरु 72 सालमा संविधान त भनौँ न, 72 सालमा संविधान जारी गर्दै गर्दाखेरि 10 वर्षे जनयुद्ध भन्ने कुरा बरु माओवादीले नै त्याग्यो के, आफ्नो दस्तावेजमा उल्लेख भएको छ, सक्नुहुन्छ किनभने त्यो त सैद्धान्तिक कुरा हो, आफ्नो दस्तावेजमा आफ्नो पार्टीगत रूपमा, तर राज्यको दस्तावेजमा उहाँहरूले जनयुद्ध स्वीकार गर्नु भएन।
व्यवहारिक रूपमा त्यही बोलिदिनुहोस् न त। लु भन्नुहोस् त। सुन्नुहोस् है गोपी अछामीज्यू, तपाईँ जवाफ दिनुपर्छ। तपाईँलाई थाहा राखे एकैछिन। अछामीज्यू, आफ्नै दस्तावेजमै तपाईँले जनयुद्ध छोडिसक्नुभयो, एमाले भनेन भनेर तपाईँलाई किन चिन्ता?
यस्तो छ, हामीले एमालेको साथीहरूले भन्नु भएन भन्ने चिन्ता पनि होइन र हामीले हाम्रो पार्टीको दस्तावेजमा 10 वर्षको सशस्त्र जनयुद्धलाई छोडेका पनि छैनौँ। अब संविधान निर्माणको क्रममा चाहिँ अब पहिलो संविधान सभाले संविधान निर्माण गर्न सकेन र संविधान सभा विघटन भयो। दोस्रो संविधान सभाको चाहिँ निर्वाचनपछि जे संविधान बन्यो 2072, यो चाहिँ के हो भने साझा सहमतिको दस्तावेज हो। यसलाई हामीले यसरी बुझ्नु जरुरी छ। माओवादी चाहन्थ्यो 10 वर्षको जनयुद्ध नै भनेर संविधानमा उल्लेख गर्नुपर्छ, त्यसलाई लिपिबद्ध गर्नुपर्छ भन्ने माओवादीले नचाहेको होइन। र अर्को एक थरी शक्तिले चाहिँ माओवादी जनयुद्धलाई अस्वीकार गर्ने स्थिति भइसकेपछि हामीले मध्यमार्गी बाटो खोजेर चाहिँ सशस्त्र विद्रोह भनेर चाहिँ त्यसलाई संविधानमा लिपिबद्ध गरिसकेपछि चाहिँ त्यही कुरामा अड्किएर पहिलो संविधान सभाले पनि संविधान बनाउन नसक्ने, दोस्रो संविधान सभाले पनि संविधान दिन नसक्ने हुँदाखेरि त देश फेरि अन्यलतातिर जान्थ्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ संविधान निर्माणको क्रममा चाहिँ त्यो मान्यतालाई चाहिँ स्थापित गरेर चाहिँ सहमतिको दस्तावेजको रूपमा चाहिँ संविधान बनाएर घोषणा गरे हो। त्यसलाई त्यसरी बुझ्नु जरुरी छ।
एमालेको दस्तावेजमा सशस्त्र जनयुद्ध पनि छैन, माओवादी जनयुद्ध पनि छैन, सशस्त्र विद्रोह पनि छैन एमालेको दस्तावेजमा।
त्यो यसो हो,
एमालेको पार्टी सचिवले बोलेको हो।
हजुर
एमालेको पार्टी सचिवले बोलेको विषयमा तपाईँलाई किन आपत्ति?
होइन, त्यसो होइन। एमाले पार्टीको आफ्नो दस्तावेजमा हुने नहुने कुरासँग त उहाँहरूको पार्टी र हाम्रो पार्टी फरक पार्टी हो।
पार्टी फरक हो।
पार्टी फरक भइसकेपछि जनयुद्धलाई उहाँहरूले आफ्नो दस्तावेजमा चाहिँ राख्नुपर्छ, लिपिबद्ध गर्नुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ।
अनि
हामीले भन्न खोजेको कुरा चाहिँ कहाँ हो भने जब टिआरसी विधेयक टुङ्गियो, टुङ्गिसकेपछि चाहिँ तपाईँको प्रधानमन्त्री आफैले फेसबुकमा चाहिँ एउटा स्ट्याटस लेख्नुभयो, सशस्त्र हिंसा भनेर चाहिँ लेख्नुभयो।
हो,
त्योबाट अब त्यहाँ छलफलको क्रममा चाहिँ फेरि यता हाम्रो चाहिँ पार्टी अध्यक्षले यो भन्न मिल्दैन, यो संविधानमा चाहिँ सशस्त्र द्वन्द्व भनेर चाहिँ लिपिबद्ध गरिएको कारणले गर्दाखेरि चाहिँ त्यो मर्म र मान्यताको चाहिँ विपरीत भयो भनेर हो।
सरकारी दस्तावेजमा सशस्त्र विद्रोह हुन सक्छ, तर एमालेको व्यक्तिगत पार्टी नेतृत्व त सशस्त्र हिंसा पनि भन्न सक्छ नि।
त्यो यसो त्यो उहाँहरूको चाहिँ स्वतन्त्रताको कुरा हो, त्यसमा हामी चाहिँ उहाँहरूको त्यही मान्यता हुनुपर्छ भनेर भन्दैनौँ।
सरकारी दस्तावेजै बोल्नुपर्छ भन्ने छैन नि। अनि हो,
तर संविधानमा जे मान्यता हामीले स्थापित गऱ्यौँ त्यसको विपरीत जानु भएन भन्ने कुरा नै हो। र पछि त्यहाँ एमालेको चाहिँ सचिव योगेश भट्टराईले चाहिँ संसदमा बोल्ने क्रममा त्यो विषय चाहिँ सशस्त्र हिंसा भनेर चाहिँ राखिसकेपछि त्यहाँ नियम आपत्ति भयो, एउटा चाहिँ बहस छलफलको चाहिँ विषय भयो, टिक्का टिप्पणी भयो। मलाई के
आरोप प्रत्यारोप भयो, तपाईँका सांसदहरू आरोप प्रत्यारोपमा जारी हुनुहुन्छ।
लाग्छ भने हामी अहिले शान्ति प्रक्रियामा आएपछिको चाहिँ यो 18 वर्षपछि हामीले चाहिँ के अरे जनयुद्धको अथवा शान्ति प्रक्रियाको मूल मर्म चाहिँ सत्य के अरे बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग के अरे विधेयक बनाएर त्यो कानुन बनाएर चाहिँ सम्पूर्ण रूपमा चाहिँ शान्ति प्रक्रियालाई टुङ्ग्याएर अब देश निर्माणको चाहिँ बाटोतर्फ हामी लाग्नुपर्ने बेलामा यतातिर चाहिँ यो जाने एउटा स्थिति त यो सरकारले ल्यायो, त्यो त खुसीको कुरा, स्वागतयोग्य कुरा पनि हो।
अब सत्य निरूपण तथा मेलमिलाप आयोग छानबिन समिति हो।
त्यही बेला चाहिँ फेरि यस्ता तिक्ततापूर्ण कुराहरू चाहिँ त्यहाँ छलफल बहसमा र संसदमा,
तपाईँहरू सरकारमै हुँदाखेरि तपाईँहरूको सत्ता यात्रामा रहेको नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले माओवादी हिंसा नै भनेर दस्तावेजमा लेख्नु भएको थियो।
त्यही भएर त पछि चाहिँ गठबन्धन टुट्यो, परिस्थिति अर्को भयो, यो फरक कुरा हो।
सत्ता छोडे?
त्यस कारणले गर्दाखेरि अब चाहिँ ती विगतका खाटा बसिसकेका घाउहरूलाई कोट्याएर जाने भन्दा पनि अहिलेको चाहिँ वर्तमान परिस्थितिमा चाहिँ देशको चाहिँ विकास, राजनीति स्थायित्व र समृद्धितिर देशलाई लानुको निम्ति अब यसलाई बिर्सिएर यी घटनाहरू भए यसबाट सिक्ने कुरा हो, यसलाई बिर्सिएर चाहिँ अब नयाँ ढङ्गले चाहिँ देश अगाडि बढाउनेतिर जानुपर्ने अहिलेको माग छ जनताको
पछि 17 वर्ष अगाडिका ती घटनाहरू बिर्सेर मुलुक बनाउनुतर्फ केन्द्रित हुनु पर्यो तपाईँको भनाइ। म तपाईँसँग आउँछु।
हो।
दाजु, तपाईँ के भन्नुहुन्छ, यो जुन खालको अहिले पक्ष प्रतिपक्षको सत्ता बाहिर पुगेको र सत्तामा यात्रा गरेको दुई वामपन्थी दलहरूको यो हिंसा भन्ने शब्दमा जुन खालको आक्रोश देखिएको छ, तपाईँले कसरी बुझ्नु भएको छ? व्यक्ति आरोपमा झरेका छन् नेताहरू।
वास्तवमा दुवैजना मान्यज्यूहरूले जुन कुरा राख्नु भएको छ त्यो आफआफ्नो तर्क छ, त्यसमा मेरो कुनै पनि कमेन्ट छैन। यो पार्लियामेन्ट्री एक्सर्साइज छ नि, संसदीय एक्सर्साइज, किनभने हामी संसदीय लोकतन्त्रमा अहिले हामी छौँ र लोकतन्त्रभित्र हामीले संसदीय अभ्यास गरिरहेछौँ। संसदीय अभ्यासमा के हो भने सबैभन्दा ठुलो दल जसले चाहिँ बहुमत जुटाउन सक्छ त्यसले सत्ता लिन्छ, जो सेकेन्ड छ ऊ प्रतिपक्षमा बस्छ। यो सामान्य नियम हो। संसदमा प्रस्तुत हुँदा पनि प्रतिपक्षले अलिकति सरकारको काम कारबाहीदेखि उसले देखेका कुराहरूलाई चाहिँ उसले अपोजिसनको भाषाबाट उसले बोल्ने गर्छ। सत्ता पक्षले चाहिँ त्यो कुराबाट लिएर प्रशासन चलाउनुदेखि लिएर नीति नियमदेखि अगाडि कसरी बढ्ने भन्ने बारेमा उसले आफ्नो योजना बनाएर ऊ अगाडि बढ्छ। पार्लियामेन्ट अहिले कस्तो देखिरहेछ भन्दाखेरि जुन कुरामा बहस गर्नुपर्ने थियो त्यो कुरा भन्दा पनि जुन कुराहरू उठाउन पर्ने वा होइन त्यतातिर कन्सर्न नै नगरिकन एकले अर्कालाई आक्षेप लगाएर पार्लियामेन्टको समयहरू चाहिँ व्यतीत भएका छन्। उदाहरणको लागि हेर्नुहोस्,
बहस त ठिकै थियो नि, डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउने झन्डै 22 अर्ब 21 अर्ब 88 करोड रुपियाँ उठाउने विषय त बहस त ठिक थियो नि, बहस बेकेन्द्रीकरण भयो।
म भन्दैछु, पैसा उठाउनु पर्छ दुइटैले भनिसकेको छ, उठाउनुहुन्छ।
अनि
खालि एउटै कुरा के हो भने नउठिन्जेल काम गर्न दिने कि नदिने, काम पनि दिउँ पैसा पनि उठाउँ भन्ने एउटाको धारणा हो, अर्काको पैसा उठाउँ भन्ने हो है।
एउटाको धारणा छ। ओ
त्यो धारणा त्यति ठुलो जटिल कुरा पनि होइन कि त्यो कुरा चाहिँ, तर यसरी जटिल बनाइयो नि हाम्रो अभ्यास त्यस्तो भइदियो कि त्यसले के देखियो भन्दाखेरि कसरी हुन्छ लोकतन्त्रप्रति जनताको आस्थाहरू चाहिँ घट्दै जाओस् र कुनै पक्षहरू अगाडि बढ्दै जाओस् भनेर अभ्यास भएको देखिन्छ। पार्लियामेन्ट्री एक्सर्साइज के हो भन्दाखेरि जुन कुराहरू शान्ति प्रक्रियामा टुङ्ग्याइएको छ, सहमति गरिएको छ, सकिसकेको छ, टिआरसी पास गरिएको एक दुई दिन अगाडि नै टिआरसी पास गरिएको छ, एक दुई दिन पछाडि पार्लियामेन्टमा त्यस्तो ठुलो बहस हुन पनि कुनै जरुरी पनि थिएन साँच्चै भन्यो भने। अर्को कुरा के थियो भन्दाखेरि नियमापत्ति जति बेला गरिन्छ नि, पार्लियामेन्ट्री प्रोसिड्योरको रबर्ट रुल्स अफ अर्डर 1879मा हेनरी मार्टिन रोबर्ट्सले प्रतिपादन गरेको थ्योरीको आधारमा, चाहे बेलायतको पार्लियामेन्ट हो या हाम्रो पार्लियामेन्ट हो, त्यो प्र्याक्टिसमा चलेको छ। त्यसमा के हो भन्दाखेरि अपोजिसनले नियमापत्ति गर्छ नि, पोइन्ट अफ अर्डर, त्यो नियमापत्ति कति बेला हुन्छ भने नियमसँग, कानुनसँग, विधानसँग, प्रक्रियासँग, प्रोसिड्योरसँग यदि मिलिरहेको छैन भने त्यहाँ नियमापत्ति हुन्छ। एउटाले बोलिरहेको कुरामा सिधै नियमापत्ति, अर्कोले बोलिरहेको कुरामा सिधै नियमापत्ति एउटा। दोस्रो कुरा, जुन कुरा टुङ्गेको छ, जुन कुराहरू टिआरसी पास गरेको छ, जुन कुरा भोलि सहमति गरेर जानुपर्ने छ, त्यही कुरालाई बल्झियाको बल्झियै गरेर झगडा
तर लोकतन्त्रमा बोल्न पाइन्छ, एउटा जनप्रतिनिधिले बोल्न पाउँछ, अनि पार्टीको लाइन अनुसार बोल्न सक्छ उसले।
त्यही त, त्यही कुरा बोल्न पाइन्छ, बोल्न पाइन्छ, बोल्न पाइन्छ। तर सुन्नुहोस्, पार्लियामेन्ट भनेको के हो भने पार्लियामेन्ट मेम्बर है, दुवैजना पार्लियामेन्ट, म त पार्लियामेन्टमा गएको छैन, तर एज अ जनताको रूपमा सबैभन्दा उहाँहरूभन्दा ठुलो म छु। कारण उहाँहरू नेता भएर उपस्थित हुनुभएको छ, म जनता भएर उपस्थित भएको छु। मैले भनेको चाहिँ एज अ जनता सबैभन्दा ठुलो हो भन्नु खोजेँ कि मैले, सार्वभौम त जनता हो नि, जनता सबैभन्दा ठुलो हो।
एउटा बुझेको नागरिकको रूपमा तपाईँ हो।
पार्लियामेन्टमा हामीले हाम्रो नेताहरूलाई किन कसरी पठाउँछौँ भन्दाखेरि 1 लाख जनसङ्ख्या बराबर एउटा नेता, किनभने 2 करोड 75 लाख त हाम्रो पार्लियामेन्टमा अट्दैन, नअटेपछि सबै जनता नअट्ने भयो हुनाले हामीले प्रतिनिधि पठाएको हुनाले प्रतिनिधि सभा भएको, त्यसमा समग्र प्रतिनिधित्व छैन कि भनेर हामीले समानुपातिको पनि व्यवस्था गऱ्यौँ होइन, किन भन्दाखेरि कोही कोही छुट्छ होला भन्ने हिसाबमा पनि गऱ्यौँ। भनेपछि समग्र प्रतिनिधि गएको प्रतिनिधि सभाको सदस्यले बोल्न पाउँछ, तर बोल्दा के बोल्ने, कति बोल्ने, कसरी बोल्ने, किनभने बोल्नुभन्दा मौन बस्नु राम्रो, बेअर्थमा बोल्नुभन्दा चुप्लाएर बोल्नु राम्रो भन्छ कि कहिले कहिले। नबोल्दा पनि अर्थ र शेरबहादुर देउवा धेरै बोल्नुहुन्न नि, प्रदीप गिरी महिनामा एक दिन बोल्नुहुन्थ्यो, तर कति इफेक्टिभ बोल्नुहुन्थ्यो तपाईँलाई थाहा छ नि। सुभाष नेम्वाङ बोल्नुहुन्थेन, थोरै बोल्नुहुन्थ्यो, कति इफेक्टिभ हुन्थ्यो। समग्रमा हेर्नु हाम्रो दुइटै मान्यज्यू अलिक कम बोल्नुमा पर्नुहुन्छ, तर बोल्नु पऱ्यो भने तर्कै दिएर बोल्नुहुन्छ। हामीले हेरिरहेको छौँ नि त, हामी जनताले त म त जनता भएर वाच गरिरहेको छु, मेरो नेताले कसरी बोलिरहेको छ। त्यसैले कहिले कहिले यत्रो ठुलो वाद विवाद हुने किसिमबाट किन कन्ट्रोभर्सी बोल्नु पर्यो?
पक्कै नै आम मान्छे चासो राख्छन् आजभोलि त। अनि
जुन कुराहरू टुङ्गेको छ, जुन कुरा सहमत गरिएको छ, जुन कुरा भोलि फेरि सहमति गरेर जानुपर्छ।
कोही आजभोलि चर्चामा आउन पनि बोल्छन्,
हो, यही त गलत छ। यो प्रोपोगान्डा चर्चाले नै बिग्रिएको छ कि एज अ भिजन लिडर कसरी बन्ने भन्नेतिर छैन, चर्चातिर बढी भयो कि।
चर्चामा आउन पनि बोल्ने खालको नीति बन्दैछ। अनि योगेश
लिडरसिप is not position, नेता पद होइन।
भट्टराईले ट्रङ्क लाइन र यो डेडिकेट लाइनको पैसा उठाउने विषयमा बोलेको जुन शब्द चाहिँ सान्दर्भिक कि असान्दर्भिक?
एउटा कुरा यति बेला असान्दर्भिक, नम्बर 1, हिजो सरकारमा किन बस्या उहाँसँग?
ल भन्नुहोस् किन?
हिजो त्यही पार्टीको मान्छेलाई प्रधानमन्त्री किन स्वीकार्यो? हिजो पार्टी एकीकरण गर्ने बेलामा ती कुरा कहाँ गए? फेरि अहिले टिआरसी पास गर्ने बेला किन चुप लाग्यो? पास भइसकेपछि कुरा किन उठेन?
उहाँले अहिले भनेको होइन नि त, अहिले माओवादी हिंसात्मक आन्दोलनमा छ भने अहिले उहाँले भनेको होइन, उहाँले 10 वर्ष 17 वर्ष अगाडि कुरा उठान गर्नुभएको, 17 वर्ष अगाडि यस्तो भएको हो, त्यसकारण त्यो बेलाको हिंसै हो भन्न खोजेको।
त्यो कुरा बहस गर्ने ठाउँ हुँदैन। त्यसलाई हो शान्ति प्रक्रिया भाइ, शान्ति प्रक्रियामा त्यसलाई सशस्त्र द्वन्द्व त स्वीकारिसकेका छ नि त, स्वीकारिसकेका छ, एउटा टुङ्गोमा त लगिसकेका छ नि त।
अहिले उहाँलाई अहिले माओवादी हिंसामा छ भनेर उहाँले भन्न खोजेको होइन नि त। तर एमाले पार्टीले स्वीकारेको छैन नि त, एमालेको पार्टीले एमालेको दस्तावेजमा त स्वीकारेको छैन नि त, एमालेको दस्तावेजमा छैन त्यो, मैले पढाएको छु।
कुनमा होइन, उहाँको पार्लियामेन्टमा के बोल्ने? पार्लियामेन्टमा दस्तावेज बोल्ने कि पार्लियामेन्टमा सहमतिका कुरा बोल्ने? पार्लियामेन्टमा साइन गरेका कुरा बोल्ने कि दस्तावेज त काङ्ग्रेसको छुट्टै छ, सबै पार्टीको छुट्टै छुट्टै छ, छुट्टा छुट्टै दस्तावेज लिएर सहमति गरेको होइन।
अनि पार्टीको लाइन अनुसार बोल्ने कि सरकारी भाषा बोल्नै पर्छ भने किन बाध्यता छ र?
पार्टीको लाइन पार्टीमा बोले भइगयो, पार्टीको लाइन पार्टीमा बोले भइगयो, आफ्नै संसदीय दलमा बोले भइगयो। पहिलो कुरा के भने एउटा सहमति गरेर आइसकेका विषयवस्तुलाई म दुइटै कुरा भन्छु है। फेरि म योगेश भट्टराईज्यू जस्तो एउटा चाहिँ युवा नेता, उहाँलाई मैले चाहिँ एउटा राम्रो वक्ता, राम्रो नेताको रूपमा एक्सेप्ट गर्छु कि मैले उहाँलाई जहिले पनि। उहाँले अहिले आएर त्यो कन्ट्रोभर्सियल कुरा बोल्नु पर्दैन थियो क्या, किन भन्दाखेरि सशस्त्र उसमा सकिसकेको थियो।
तर उहाँले विषय यसरी जोड्नु भएको थियो, यो लोड सेडिङको कारण चाहिँ यो कारणले भएको भनेर उहाँले एउटा श्रृङ्खलाबद्ध विषय जोडेर माओवादी हिंसा भन्नुभएको छ। विद्युत काट्ने, ट्रान्समिसन लाइन भत्काउने, त्यसपछि पुल पुलेसा भत्काइदिने, सञ्चार माध्यम फुटाइदिने, त्यसकारण यो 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 गतिविधि चाहिँ हिंसात्मक हो भन्नुभएको छ उहाँले।
होइन भक होइन होइन, विध्वंस सुन्नुहोस्, विध्वंस हुनुहुन्न, म विध्वंस गलत हो भन्ने मान्छे म पनि हो।
अनि बाटोघाटो भत्काइदिने, पुल पुलेसा भत्काइदिने, विद्युत लाइन तोडफोड गरिदिने, त्यो त माओवादीको नीति थियो नि त।
फेरि सुन्नुहोस् है, सुन्नु, विध्वंस गलत हो भन्ने मान्छे म पनि हो त्यसमा, बुझ्नुभयो नि।
अनि हो
विध्वंस गलत हो र शान्ति प्रक्रियामा आउनुपर्छ, मानव अधिकारको सम्मान हुनुपर्छ र प्रजातन्त्रका मूलभूत सिद्धान्तहरू पारदर्शिता र जवाफदेहिताको सिद्धान्तमा सबैजना समाहित हुनुपर्छ भनेर डेमोक्रेसीको लागि लड्या मान्छे म त्यो सुन्नुहोस्, मैले खालि यति मात्रै भनेको
उहाँले फेरि यसो भन्नुहुन्छ, अहिले मैले माओवादीको हिंसात्मक अहिलेको गतिविधि होइन, मैले 17 वर्ष अगाडिको त्यो 10 वर्षको गतिविधि चाहिँ हिंसात्मक हो भन्न खोजेको र यो राजनीतिक संज्ञाको रूपमा मैले बोलिरहेको छु भन्नुभएको छ उहाँले।
होइन। पास्ट is, सुन्नुहोस्, मदर टेरेसाले भन्नुभएको छ, past is history, future is mystery, today is present, that mean gift भन्छ क्या।
अनि
सुन्नुहोस्, विगतका कुरा कोट्याएर सधैँ घाउ बनाएर बस्ने होइन। अब टिआरसी पास भएको छ, बरु एउटा कानुन चाँडो बनाएर त्यसलाई टुङ्ग्याइदिइहाल्नुपर्छ। बुझ्नु नि, त्यो विध्वंस त्यसलाई टुङ्ग्याइदिइहाल्नु पर्यो। अब नयाँ सिराबाट अब देशको चाहिँ एउटा भिजनरी डेभलपमेन्ट 20-25 अब धेरै कुर्न सक्ने अवस्थामा छैन, युवाहरू जागिरहनु भएको छ, देश पछाडि परेको छ।
भन्छ अब सङ्क्रमणकालीन न्यायको विषयमा, सङ्क्रमणकालीन न्यायको बारेमा धेरै राजनीति गर्न अर्थ छैन। अब समृद्धितर्फ जानु पर्यो। म आउँछु, तपाईँसँग आउँछु।
अब विकास समृद्धि।
अछामी योगेश भट्टराईले भर्खरै पोस्ट गर्नुभएको छ, योजनाबद्ध ढङ्गले सरकारी स्वामित्वमा रहेका आर्थिक संयन्त्रमा तोडफोडद्वारा क्षति पुर्याउनु, स्थानीय जाली फटा र जासुसहरूको घर सम्पत्ति क्षतिग्रस्त पार्नु, सरकारी सञ्चार यातायात अवरुद्ध पार्नु, बाटोघाटो पुल विद्युत लाइनको तोडफोड गर्नु, यी त भएका थिए नि त। त्यसलाई चाहिँ के भन्ने भनेर उहाँले माओवादीको 10 वर्षको युद्धमा भएका गतिविधि अलिकति उहाँले संक्षिप्त सामयिक सञ्जालमा हाल्नु भएको छ। यसलाई के भन्नुहुन्छ? उहाँले फेरि यसो भन्नुभएको छ, अहिले होइन, 10 वर्ष अघि भन्नुभएको छ, 17 वर्ष अगाडि 10 वर्ष युद्धमा भन्नुभएको छ।
ठिकै छ, त्यो यसको छ, यस्तो छ, उहाँले राख्नुभयो त्यो उहाँको आफ्नो चाहिँ व्यक्तिगत धारणाको कुरा भयो। अब 10 वर्षको जनयुद्धमा हामीले चाहिँ 41 सूत्रीय माग राखेर राष्ट्रियता, जनतन्त्र र जनजीविका, त्यो बेला तत्कालीन देउबा नेतृत्वमा चाहिँ सरकार थियो र सरकारलाई त्यो माग राखेर त्यो माग पुरा नगरिसकेपछि हामीले जनविद्रोहको घोषणा गरेको हो। हामीले जनतालाई चाहिँ पुरानो प्रतिक्रियावादी राज्य सत्ता ध्वस्त पार्दै नयाँ जनवादी गणतन्त्र स्थापनाको निम्ति जनयुद्धको बाटोमा अगाडि बढौँ भनेर मूल नारासहित जनयुद्धको चाहिँ अपिल गरेर हामीले चाहिँ सुरुवात गरेको हो। अब राज्यको हिसाबले चाहिँ हिंसा कहाँबाट सुरु भयो अथवा चाहिँ हत्या प्रतिहत्याको चाहिँ सुरुवात कहाँबाट भयो भन्दा 2052 साल फागुन 14 गते गोर्खाका चाहिँ 11 वर्षीय बालक चाहिँ दिलबहादुर रम्तेलको हत्याबाट चाहिँ सुरु भयो।
राजनीतिक विद्रोह नै हो।
त्यसपछि सिन्धुली, कालीकोट लगायतका जिल्लाहरूमा राज्यतर्फबाट नै हत्या भइसकेपछि त्यसको चाहिँ प्रतिवाद गर्दै जाँदाखेरि चाहिँ एउटा परिस्थिति चाहिँ सिर्जना भयो। अब हामी त समग्र राज्य सत्ताको चाहिँ विरुद्ध राजतन्त्र फाल्नुपर्छ, गणतन्त्र स्थापित गर्नुपर्छ भनेर नै लडेको कारणले गर्दाखेरि त्यो राज्य संयन्त्रले जसरी दमन गर्दै अगाडि बढ्ने क्रममा चाहिँ हामीले राज्यका चाहिँ पुलिस सेनाहरू जाने बाटोहरू अवरोध गर्नु जरुरी थियो, राज्यका चाहिँ सूचना संयन्त्रहरू चाहिँ अवरोध गर्नु जरुरी थियो र राज्यका चाहिँ जनताको चाहिँ विरुद्ध प्रयोग भएका चाहिँ सप्लाई चेनहरू चाहिँ हामीले ब्लक गर्नु जरुरी थियो। त्यो हिसाबले नै हामीले चाहिँ के अरे पार्टीले निर्णय गरेर नै गाउँमा जाली फटा जसले चाहिँ नेपाली जनतालाई विशेष गरी चाहिँ गरिबीहरूमाथि चाहिँ दमन उत्पीडन शोषण दमन र उत्पीडन गरिराखेका थिए, तिनीलाई हामीले जनयुद्धको चाहिँ निशानाको रूपमा हामीले गरेकै थियौँ।
तोडफोड गर्नु तपाईँहरूको नीति थियो। अनि
र राज्यका चाहिँ कतिपय निकायहरू जो चाहिँ जनताको विरुद्ध, जनताको चाहिँ जनविद्रोहको चाहिँ विरुद्ध प्रयोग भएका थिए, त्यो बेलामा चाहिँ त्यो बेलाको परिस्थिति त्यस्तै थियो र यो फेरि विद्रोह नापेर तौलेर होइन, एउटा
त्यतिखेर माओवादीले यस्ता खालका संरचना नभत्काइदिएको भए, तोडफोड नगरिदिएको भएदेखि 75 सालमा होइन कि 54 सालमातिर, 55तिर, 64तिर नै लोड सेडिङको अन्त्य भइसक्थ्यो भन्ने तर्क पनि छ नि त।
होइन, यसो 140 वर्ष चाहिँ राजाहरूले शासन गरे, त्यसमा 104 वर्ष राणाहरूको शासन भयो, त्यसपछि पञ्चहरूले चाहिँ 30 वर्ष शासन गरे, बहुदल आइसकेपछि पनि कङ्ग्रेस एमाले लगायतका चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ सरकार चलाएकै थिए।
त्यति सरकारी संयन्त्र नभत्काइदिएको भए, तोडफोड बम विस्फोट नगराइदिएको भए। अनि
त्यो बेला विकास गर्नको निम्ति माओवादीले रोकेका थिएन नि। माओवादीले त एकल, एकात्मक र केन्द्रीकृत राज्यको विरुद्धको चाहिँ विद्रोह भने चाहिँ न्यायिक र राजनीतिक अधिकार प्राप्तिको लडाइँ थियो। जनताको चाहिँ उत्पीडित जात जाति, वर्ग, भाषा, महिला, दलित लगायतका चाहिँ जनताको राजनीतिक अधिकार प्राप्तिको लडाइँ थियो नि त। त्यस कारणले गर्दाखेरि त्यो राजनीतिक अधिकार प्राप्तिको लडाइँमा भएका यी घटनाक्रमहरू हुन्।
अनि
फेरि यता हामी शान्ति प्रक्रिया आइसकेपछि राज्य परिवर्तनपछि हामी कन्टिन्यू त्यो बाटो हिँडेका छौँ त, हामी त फेरि बाटो बदलेर नयाँ ढङ्गले अब राज्य निर्माण गर्नुपर्छ भनेर आइसकेका छौँ। अनि त्यो कुरा सुन्नु न, त्यो कुरा अहिले यतिखेर
त्यतिखेर तोडफोड हिंसा, त्यतिखेर विस्फोटन, त्यतिखेर अस्थिर राजनीतिको नायक माओवादी। 10 वर्ष हत्या, हिंसा, तोडफोड, विस्फोट, विध्वंस, त्यसपछि शान्ति प्रक्रियामा आइसकेपछि 17 वर्ष अस्थिर राजनीतिको बीजारोपण गर्ने माओवादी भनिरहेछन्। मान्नुहुन्छ?
त्यो आरोप पनि त्यसमा सत्यता छैन।
किन?
किन सत्यता छैन भने हामी शान्ति प्रक्रिया आइसकेपछि पहिलो संविधान सभामा हामी लार्जेस्ट पार्टी भयौँ, तर हाम्रो एकल बहुमत सरकार चलाउने तहको थिएन र हामीले एउटा सहमतिकै बिचबाट 240 वर्ष पुरानो राजतन्त्र अन्त्य गऱ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ र 72मा संविधान पनि जारी गऱ्यौँ। त्यसपछि सिलसिलेवार ढङ्गले चाहिँ त्यसलाई संस्थागत गर्नको निम्ति, त्यसलाई कार्यान्वयन गर्नको निम्ति तहगत हिसाबले चाहिँ तिनटै तहको चुनाव भयो र अहिले त्यो कार्यान्वयनको प्रक्रियामा छ। अब माओवादी एक्लैले बहुमत ल्याएर अनि त्यो बहुमतलाई कायम गर्न नसकेको र स्थायित्व, सुशासन र विकास दिन नसकेको भए के अरे अस्थिरताको कारक माओवादी हुन्थ्यो, त्यो स्वाभाविक हो। तर निर्वाचनको परिणामले जो माओवादी चाहिँ अहिले जम्मा 32 सिट छ, 32 सिट हुने माओवादीलाई ठुलो भएको चाहिँ कङ्ग्रेस र एमालेको साथीहरूले चाहिँ अस्थिरताको कारक माओवादी हो भनेर चाहिँ भन्ने कुरामा त्यति चाहिँ गहिरो तर्क छ जस्तो मलाई लाग्दैन र त्यसमा सत्यता छैन।
भनेपछि राजनीतिक अस्थिरतामा माओवादीको भूमिका छैन।
अस्थिरता कहाँबाट पैदा भयो त भन्दाखेरि एउटा मेरो कुरा कहाँनिर छ भने एउटा निर्वाचन प्रणालीको कारणले भयो।
अनि लु भन्नुहोस् त।
यो निर्वाचन प्रणाली हामीले संविधान बनाउँदाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी र चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली, शासकीय स्वरूप र निर्वाचन प्रणालीमा हामीले चाहिँ त्यहाँ ध्यान दिएको भए त्यो स्थिति आउँदैन थियो। स्थानीय तहमा अस्थिरता छैन नि, स्थानीय तहमा त प्रत्यक्ष निर्वाचित के अरे कार्यकारीको प्रणाली भएको कारणले गर्दाखेरि उनीहरू त 5 वर्ष राम्रोसँग जनतालाई डेलिभर दिन सक्ने गरी काम गरिराखेका छन्।
भनेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री, मुख्यमन्त्री
अब हामी सङ्घ र प्रदेशमा पनि त्यही बाटो हिँडेको
अनि पूर्ण समानुपातिकै प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि।
भए त्यो यो स्थिति आउँदैन थियो। त्यो बाटो नहिँडेको कारणले गर्दाखेरि र कुनै पनि एउटा पार्टीको चाहिँ मेजोरिटी नहुनुको कारणले गर्दाखेरि यो स्थिति पैदा भएको हो। यसमा चाहिँ माओवादीको दोष छैन, न कङ्ग्रेसको न एमालेको, यो कुनै राजनीतिक पार्टीहरूको भन्दा पनि यो प्रणालीको दोष हो। अहिले सच्याउनु पर्ने चाहिँ प्रणाली हो, मलाई यस्तो लाग्छ।
भनेपछि यो निर्वाचन प्रणाली सच्याउनुपर्छ।
हो,
त्यसैले संविधान संशोधनमा तपाईँहरूले साथ दिनुपर्छ।
संविधान संशोधनमा हाम्रो पार्टीको साथ हुन्छ, त्यसमा
अब पूर्ण समानुपातिक भनेपछि कहाँ कुरा मिल्छ? समानुपातिक हटाउनु पर्छ भनेर जनताको माग छ, तपाईँहरू पूर्ण समानुपातिक भन्नुहुन्छ।
जनताको माग त्यो होइन। जनता भनेर चाहिँ एउटा क्लासले मात्रै त्यो कुरा गरेर हुँदैन, त्यहाँभित्र उत्पीडित जनताको कुरा के छ, महिला दलितहरूको कुरा के छ, आदिवासी जनजातिको कुरा के छ, पिछडिएका क्षेत्र,
अनि यो खालको समानुपातिको प्रतित्व पनि, यो खालको समानुपातिक मान्नुहुन्छ? यो खालको समानुपातिको प्रतित्व सही छ? अहिले जुन समानुपातिकमा जुन जुन पात्रहरू देखा पर्छन् नि,
यसलाई अझ हामी यसले मात्रै अझ पुगेन, अझ पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्नेमा हामी छौँ भनेपछि हामी योबाट पछाडि कहाँ जान सक्छौँ त? त्यो त जाने कुरा पनि होइन।
भनेपछि अब नेताहरूको भर्ती केन्द्र हुने यो संसद भवन चाहिँ, त्यो भन्छन् जनताले।
ए जनताको कुरा चाहिँ के हो भने अब यो प्रणाली, यो परिस्थिति, जनताको डिमान्ड धेरै छ। हामीले महत्त्वाकांक्षी जनताको चाहिँ जगाएकै छौँ, जनता सचेत भइसकेका छन्। अनि हामीले चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ जनताका आवश्यकता पुरा गर्न नसकेपछिको असन्तुष्टि हो। त्यो आवश्यकता बिस्तारै पुरा गर्दै गइसकेपछि फेरि ती असन्तुष्टिहरू पनि बिस्तारै चाहिँ बत्थर हुँदै हल हुँदै जान्छन्, मलाई त्यस्तो लाग्छ।
अपेक्षा गरौँ, जताततै निराशा छ। म तपाईँसँग आउँछु तामाङज्यू, तपाईँहरू पार्टी एकता गर्ने, नेकपा बनाउने, त्यतिखेर हिंसा पनि नबन्ने, उस्तै पऱ्यो भने महान नेता भन्ने योगेश भट्टराईको पनि नेकपा फुट्दाखेरिका दस्तावेजहरू सामाजिक सञ्जालमा हेरौँ, प्रचण्ड महान नेता हुन्, जनयुद्धका नायक हुन् भनेर बोलेका छन्। फेरि योगेश के भन्छन् भने अहिले आएर संसदमा प्रचण्डको त्यो हिंसा हो भन्छन्। के हो यो कम्युनिस्टहरूको दोधारे राजनीति?
अब यो त सैद्धान्तिक रूपमा अघि नै पनि हामीले भनि नै सक्यौँ कि 10 वर्षको जुन हामीले परिस्थिति बेहोर्यौँ, माओवादी केन्द्रले भनिदिनु पर्यो त्यो अहिंसात्मक आन्दोलन थियो भने त्यही भनिदिनु पर्यो, हामी त्यही भनौँला होइन।
माओवादीको 10 वर्षको युद्धलाई तपाईँहरू राजनीतिक युद्ध भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
उहाँहरूले जस्तो त्यति बेला तपाईँको चाहिँ अहिंसा राजनीतिक युद्ध, तर त्यो हिंसात्मक थियो कि अहिंसात्मक थियो त? राजनीतिक युद्ध त जस्तो इन्डियामा महात्मा गान्धीले पनि नेतृत्व गर्नुभएको थियो नि त, अहिंसात्मक आन्दोलनमा थियो होइन। त्यसैले तपाईँको चाहिँ राजनीतिक युद्धहरू हिंसात्मक हुन्छ, अहिंसात्मक होला होइन, तर हामी यो हिंसात्मक नै हो, अर्थात् यो चाहिँ तपाईँको चाहिँ सशस्त्रै थियो।
अस्त्र उठाएर, सशस्त्र भनेको त नेपाली शब्दकोशमा त हात हतियार भन्ने नै जनाउँछ होला नि त।
त्यही रहेछ। मैले शब्दकोश खोजेको, शब्दकोशमा हेरेँ सशस्त्र भनेको वारपार बन्दुक हानाहान पड्काउने ध्वस्त पार्ने भन्ने नै लेखिएको छ।
हात हतियार उठाएर चाहिँ बनाएपछि त होइन, हो हानाहान लडाइँ तपाईँको चाहिँ हो त, त्यो भन्ने चाहिँ अहिंसात्मक हुने गर्छ, त्यस्तो खालको युद्ध, त्यस्तो खालको द्वन्द्व अहिंसात्मक हुने गर्छ भन्ने एउटा नयाँ व्याख्या, नयाँ भाष्य उहाँहरूले निर्माण गर्ने हो भने ओके, त्यसमा पनि हामी जाउँला होइन, छलफल गरौँ नि त।
अनि त्यो 75 सालमा नेकपा बन्दाखेरि चाहिँ यो विषयमा किन बहस भएन? तपाईँहरू बहस गर्न तयार हुनुहुन्छ?
त्यसैले हामी जाउँला। उहाँहरूले त्यो भाष्य अथवा त्यसको परिभाषा चाहिँ यस्तो हुन्छ है भनेर उहाँहरूले आउनुभयो भने होला।
त्यो औचित्य छ त अहिले यो बहस गर्न?
जहाँसम्म तपाईँको यो बहसमा यस्तो हुन्छ, पात्रलाई तपाईँले केन्द्रित गरेर, जस्तो योगेशजीलाई पनि कुनै बेला उहाँले यस्तो बोल्नुहुन्थ्यो, कुनै बेला यस्तो।
अहिले औचित्य छ त?
अब यस्तो चाहिँ म पनि साथीहरूलाई मेरो पनि सुझाव है, मेरै नेताहरू पनि होलान् कतिपय, अब जस्तो हामी यहाँ तिनजना छौँ, हामी कतिपय तर्क वितर्क राख्दा आफ्नो सर पर्दाखेरि त्यसलाई पल्लो छेउमा उभिएर चाहिँ व्याख्या गर्ने होइन, अनि त्यसपछि आफ्नो नपर्न साथ फेरि अर्को छेउमा उभिने, यस्तो चाहिँ अलि सुहाउँदैन रहेछ।
धेरै मैले योगेशजीले मात्र होइन, धेरै एमालेका साथीहरूले बोलेका छन्। लु भन्नुहोस् त। हो,
त्यो काहीँ न काहीँ त अहिले हिजोको जस्तो स्थिति होइन, रेकर्डेड त छ काहीँ न काहीँ। तपाईँहरू म अहिले संवाद गरिरहेको छौँ, हामी संवाद गरिरहेको छौँ, काहीँ न काहीँ रेकर्डेड हुन्छ छ, अब बस्छ,
अहिले त आवाज पनि रेकर्ड मेट्यो भने पनि ग्यालेक्सीमा रहिरहन्छ, त्यो खालको प्रविधि आइसकेका छ।
हो हो। त्यसो भएको कारणले तपाईँको चाहिँ आफ्नो दृष्टिकोण के हो स्पष्ट गर सबैलाई, म चाहिँ त्यो चाहन्छु। दृष्टिकोण स्पष्ट गर, दृष्टिकोणमा उभि, दृढतापूर्वक उभिने गर। जस्तो नेकपा एमाले आफ्नो दृष्टिकोणमा प्रष्टसँग उभिएको छ र हिजो योगेशजीले तर्क राख्दा नराख्दा अथवा अहिले उहाँले तर्क राख्दा नराख्दा पनि नेकपा एमालेको दृष्टिकोण के हो भने हामी बुलेटबाट होइन ब्यालेटबाटै जान्छौँ भन्ने हाम्रो दृष्टिकोण हो र हामीले 47 सालदेखि नै त्यो दृष्टिकोण पक्षमा दृढतापूर्वक उभियौँ र 65 हो 62 हामीले जनताको बहुदलीय जनवाद भन्दै त्यो दृष्टिकोणमा उभ्यौँ।
मदन भण्डारीको जब जबले त्यही भन्छ।
हाम्रो त्यो दृष्टिकोणमा काहीँ तलमाथि छैन, अहिले पनि त्यही दृष्टिकोण हो।
तपाईँहरू जनताको बहुदलीय जनवादमा बहुप्रतिस्पर्धामा तपाईँहरू सहमत हुनुहुन्छ।
हो। अब तपाईँको चाहिँ जस्तो हो, जस्तो तपाईँको चाहिँ हो होइन 62-63 को जब शान्तिपूर्ण जनक्रान्ति सम्पन्न गरिसके पछाडि अब माओवादी पनि त अब दीर्घकालीन जनयुद्ध हो नि त।
तपाईँको महासचिव चाहिँ टु पार्टी सिस्टम भन्ने किन जबरजस्त बहस ल्याउनुहुन्छ? अनि
उहाँहरूले तपाईँको चाहिँ 52 साल फागुन 1 गते घोषणा गरेर त हामी दीर्घकालीन जनयुद्ध भन्दै समानान्तर राज्य सत्ताको विरुद्ध आफ्नो तपाईँको चाहिँ सेना खडा गरेर अर्को राज्य सत्ता खडा गरेर परास्त गरेर राज्य सत्ता तपाईँको चाहिँ सर्वहारा अधिनायकत्वको नामबाट राज्य सत्ता कब्जा गर्ने नीति नै हो नि त।
हो,
त्यो नीतिमा उहाँहरू सक्नु भएन। नसके पछाडि हामी तपाईँको चाहिँ 62-63मा सँगै रहौँ, आन्दोलनमा लौँ भन्ने भयो, सहमत भयो।
एउटा सम्झौता भयो, व्यक्ति शान्ति सम्झौता।
त्यो सहमतको कुराले न त अहिलेसम्म पनि तपाईँको चाहिँ त्यो टिआरसी विधेयक भर्खर पास गरेर अब हामी त्यो सबै चिजलाई मिलाउने प्रक्रियामा अगाडि छौँ नि त।
अनि
त्यसैले 62-63को शान्तिपूर्ण जनक्रान्ति पश्चात त होइन हामी पनि बुलेट त त्याग्यौँ भन्नु, बुलेट त्याग्नुभयो त, बुलेट त्याग्नुभयो अनि ब्यालेटमा आउनुभयो।
तपाईँको पार्टी अध्यक्ष हो,
ब्यालेटमा आइसके पछाडि त अहिले जतिसुकै तपाईँको चाहिँ हिजोको तर्क वितर्क जेसुकै गरे पनि उहाँहरू पनि अहिले ब्यालेटमै हो र हामीले जनताको बहुदलीय जनवाद भन्दै बुलेट होइन ब्यालेट नै प्रमुख हो भन्ने कुरालाई जनताको सार्वभौम सत्ता नै प्रमुख कुरा हो, जनताले मत दिएर निर्वाचित गर्ने कुरा नै प्रमुख कुरा हो भनेर हामीले जुन बेलादेखि दृष्टिकोण बनायौँ त्यो दृष्टिकोणको पक्षमा, त्यसकै पक्षमा अहिले माओवादी पनि हुनुहुन्छ, अहिले नेपालका सबै राजनीतिक दलहरू त्यसकै पक्षमा हुनुहुन्छ।
अनि
कोही पनि राजनीतिक दल आज म समानान्तर राज्य सत्ताको विरुद्ध लड्छु, लडाइँ लडेर चाहिँ म विजय प्राप्त गर्छु भन्ने पक्षमा कुनै पनि राजनीतिक दल अहिले छैन। त्यसैले हामीले बाँकी रहेका त्यो शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्ग्याउनुपर्छ भनेरै अहिले सबै राजनीतिक दलहरू सहमत भएर कानुन पास गरेका छौँ, त्यो अनुसार अगाडि जाउँ। त्यसैले तपाईँको चाहिँ शब्द कसले कहाँनिर के प्रयोग गर्यो भन्ने कुराको डिबेटमा हामी जुन तन्केर
अस्ति एक महिना अगाडि सत्तामा रहँदाखेरि कति मिठो सामिप्यता थियो दुई कम्युनिस्ट पार्टीहरूको, अहिले सत्ता बाहिर पुग्दाखेरि कति धेरै तिक्तता। अनि बैगुनी केटो बनेको छ, बैगुनी पात्रहरू बनेको छ, बैगुनी मान्छे बनेको छ, माधव नेपाललाई धोका दिनेहरूको लाइन भनेर फेरि तपाईँहरूको सहितको फोटो हालिएको छ, उसले उसलाई आक्षेप लगाएको छ, उसले उसलाई आक्षेप लगाएको छ।
होइन होइन
किन यो वामपन्थीहरू?
एउटा यस्तो चाहिँ हो तपाईँलाई हो यो यसमा चाहिँ म के देख्छु भने नेपालको कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिन नसक्ने, बढी तिक्ततापूर्ण सम्बन्धहरू राख्ने, आफ्नो तपाईँको चाहिँ भनौँ न इगो साध्ने, हो इगो पोलिटिक्स गर्ने, त्यो प्रवृत्तिले नेपालको, त्यो प्रवृत्ति नेपालको कम्युनिस्ट पार्टीमा छ, जसकै कारणले गर्दा थुप्रै कम्युनिस्ट पार्टीहरू छन्।
अनि अनि इगो पोलिटिक्स गर्ने, इगो पोलिटिक्समा वामपन्थीहरू।
शीर्षकको माथि लेख्छौँ विश्वको मजदुर एक हौँ भनेरै लेखेको छ, सबैले त्यही लेखेको छ।
लेटर हेडको तपाईँ माथि टाउकोमा सबैले त्यही लेख्छ, तर एक हौँ भनेर लेख्छौँ।
विश्वका मतलबहरू एक हौँ।
तर हामी इगोकोले अनेकताको बिचमा तपाईँको चाहिँ अनेक, जस्तो हिजो ठिक छ 10 वर्ष उहाँहरू द्वन्द्वमा रहनुभयो कि जनयुद्धमा रहनुभयो, तर त्यसका सबै लिडरहरू एक ठाउँमा हुनुहुन्छ त? हुनुहुन्न नि।
हुनुहुन्न,
के इगोले काम गर्यो त त्यहाँ? म त चाहन्छु नि अहिले पनि सबै एक ठाउँमा बस्नुहोस् के।
सबै वामपन्थी एकै ठाउँमा बसौँ।
ठिक छ, भोलि एमाले र माओवादीको बिचमा के होला फेरि बहस गरौँला, तर हिजो पूर्व माओवादी जति जो युद्धबाट आएका जति त एक ठाउँमा उभिनुहोस् न। अहिले पनि एउटा पार्टी एकीकरण गरे हुँदैन।
आज पनि बाबुराम भट्टराईसँग फुटेका दुईटा नेताहरू वारपारको विज्ञप्ति निकालिरहेका छन्।
हो, एकीकरण गरे भयो।
केही समय अगाडि, केही घन्टा अगाडि गङ्गानारायण श्रेष्ठ र बाबुराम भट्टराईका मान्छेहरू सामाजिक सञ्जालमा वारपार गरिरहेछन्।
त्यसैले त्यस्तो नगरौँ, सबै एक ठाउँमा उभिनुहोस्, एक ठाउँमा बस्नुहोस्।
अनि
तपाईँले प्रसङ्ग ल्याइहाल्नु भने दुईटा पार्टी बनाउन खोज्यो एमालेको महासचिव, तपाईँले यो प्रसङ्ग ल्याइहाल्नुभयो।
टु पार्टी सिस्टममा तपाईँको महासचिव बहसमा आउनु भएको छ।
अब दुईटा पार्टी बनाउन खोज्यो भने त्यसको पहिलो पार्टी बहुमत ल्याउने पार्टी आफै बन्नुहोस् न, किन डर के?
अनि
जनताको मत ल्याउँछौँ, पहिलो पार्टी बनाउँछौँ, चुनाव जित्छौँ, बहुमत ल्याउँछौँ। जस्तो अघि उहाँले नै भन्यो होइन, जस्तो होइन त्यो थ्रेसहोल्ड कटाएर बहुमत ल्याउने पार्टी नै म बन्छु भनेर देशको मुलुक चलाउँछु भन्ने पार्टीले म देशको चाहिँ प्रमुख पार्टी बन्छु, बहुमत लिएर आउँछु भन्ने आँट हुँदैन।
तपाईँलाई पनि यो 10%को थ्रेसहोल्ड टु पार्टी सिस्टममा किन बहसमा ल्याएर माओवादी लगायतका साना दलहरूलाई थ्रेट दिन खोजिरहनु भएको छ? अनि
जम्मा दुई चारवटा सिट जित्ने थिए, यो पनि खाइदिने भयो भनेर डराएर बस्ने, थरथर कामेर बस्ने, न त पार्टी किन बनाउने क्या?
भने प्रचण्डको पार्टी तर्सिएको छ।
त्यसो भएकाले आउनुहोस् न, बहुमत जित्नुहोस् न, सबैलाई एकीकरण गर्नुहोस्, ठुलो पार्टी बनाउनुहोस्, बहुमत ल्याउने पहिलो नम्बर पार्टी नै बन्नुहोस्।
84 मिसन 84 भन्दा बाहिरिएको छ। 64मा प्रत्यक्षमा 121 सिट जितेको माओवादी छ।
हो, त्यही त, त्यो हिस्ट्री पनि त छ नि। त्यो हिस्ट्री भएको हुनाले जस्तो अहिले जुन निर्वाचन प्रणालीसँग जोडेको जहाँसम्म विषय छ, अस्ति भर्खर मैले कमरेड प्रचण्डको चाहिँ सुने, खबरदार संविधान चलाउलास्, कमा फुल स्टप पनि छुन दिन्न।
संविधान संशोधनको विषय छ। खबरदार श्रीलङ्का र बङ्गलादेश बनाउन सकिन्छ।
हो छ, तर अहिले भर्खरै उहाँले होइन, अब किन आफ्नो पार्टीको तर्फबाट होइन, हामीलाई वास्तवमा शासकीय स्वरूपमा निर्वाचन प्रणालीमा समस्या भएकै हो, त्यो संशोधन भनेपछि संशोधन त गर्नै पर्यो त, काहीँ न काहीँ त संशोधनमा जानु पर्यो भन्छ।
अनि हो जानु पर्यो। पूर्ण समानुपातिक छ प्रत्यक्ष निर्वाचितमा हो।
उहाँ भन्दै हुनुहुन्छ खबरदार छोलास, होइन, संसदमा जान पाइँदैन, यो जेसो त्यो ठिक छ भन्ने हिसाबले उहाँले बोलिराख्नु भएको छ। उहाँकै पार्टीभित्र मैले उहाँले मात्र होइन, अरू पनि धेरै नेताहरूले, केन्द्रीय नेताहरूले नै पनि वास्तवमा यहाँ संशोधनको जरुरी छ भनेर बोलेको देखिन्छ। हामीले संशोधन गरौँ भनेको हो।
संविधान संशोधनको जरुरी छ गरेर,
संशोधन गरेर स्थिरतातर्फ जाने खालको के विधि हुन सक्छ त्यसको बारेमा छलफल।
तर तपाईँको संशोधनको दाउपे चाहिँ अर्कै छ। समानुपातिक हटाउने, उस्तै पर्यो भने यो प्रदेश खारेज गरिदिने, उस्तै पर्यो भने राष्ट्रिय सभाको अध्यक्ष उडाइदिने लगायतका थुप्रै विषयहरू छन् तपाईँहरूसँग चाहिँ।
अब राष्ट्रिय सभाको अध्यक्ष अहिलेको वर्तमान
लेखा समितिसँग सभापतिसँग जोडेर राष्ट्रिय सभाको अध्यक्ष उडाइदिने अथवा उपराष्ट्रपतिलाई, माओवादीको छ नि त राष्ट्रिय सभाको अध्यक्ष।
उपराष्ट्रपतिलाई होइन, राष्ट्रिय उपराष्ट्रपतिलाई हाले हुन्छ। मतलब हाम्रो कुरा के हो भने होइन, अब समय लम्बिँदै गएको छ, तर पनि हाम्रो कुरा के हो भने जसरी अहिले तपाईँको चाहिँ विकास खर्च चाहिँ साधारण खर्चले धेरै ओभरल्याप गर्यो, 70% भन्दा बढी हामी साधारण खर्चमा गयौँ।
हो
त्यो भनेको हामीले खडा गरेको संरचनाहरूकै कारणले हो।
हो
ती संरचनाहरूमा पुनर्विचार गरौँ भन्दा के अपराध हुन्छ क्या? मुलुकको चाहिँ तपाईँको चाहिँ करिब 200-300 अरब जति बचाएर विकासमा लगाउन सक्यो भने अहिले देशमा हुने जुन पूर्वाधार निर्माणको कुराहरू त अलिक बढी बढ्छ होला नि, तर हामीले जुन संरचनाहरू खडा गऱ्यौँ नि, ती संरचनाहरू खडा गरेका कारणले मुलुकको अलि अब्बल केही गरौँ भन्ने पङ्क्ति, त्यो शक्ति, त्यो जनशक्ति चाहिँ केमा भने पद खोज्नेतिर लाग्यो क्या। केही गरौँ, रोजगारी दिउँ, दुईजनालाई भने रोजगारी दिने कुनै योजना सुरु गरौँ, कुनै काम सुरु गरौँ, त्यतातिर होइन, अलि सजिलो खालको नियुक्ति खाउँ, कुनै आयोगको सदस्य बनाउँ, सांसद बनाउँ, अनि त्यस पछाडि ड्राइभर पाइएला होइन, भत्ता पाइएला, अनि तपाईँको गार्ड पाइएला।
अनि सेवा सुविधा पाइएला, भत्ता पाइएला, अलिअलि कमिसन पाइएला।
यतातर्फ अलि जनशक्ति जुन त एकदम उच्च तहको जनशक्तिको मनोविज्ञान जति यता गएको कारणले हामीले त्यो जनशक्तिलाई पनि उत्पादनमा भाग लिन लगाउने र धेरैभन्दा धेरै तपाईँको बजेटलाई चाहिँ विकास बजेटतर्फ कटौती गरेर लिएर आउन सकिन्छ कि विजय हो।
अनि बहस यसमा गरौँ न त, अनावश्यक बहस किन गर्ने संसदमा?
यसमै हो बहस, यसमै हो बहस।
अनि बहस यसमा गरौँ, म तपाईँसँग आउँछु। अछामीज्यू भन्नुहोस् त, अब तपाईँहरूको इज्जत चाहिँ कुलमान सिंह घिसिङले जोगाइदिनु पर्ने भएन? तपाईँहरू कुलमान सिंह घिसिङ बोकेर हिँड्नु भएको छ, माओवादी कहाँ पुग्यो?
यस्तो छ, कुलमान घिसिङ यो सरकारलाई र सरकारमा हुने पार्टीहरूलाई चाहिँ किन घाँडो हुनु पर्यो त? त्यसो भने कुलमान घिसिङले हाम्रो इज्जत जोगाउने पनि होइन, हामी चाहिँ हाम्रो आफ्नै योगदान छ यो समाज परिवर्तनको लागि, राज्य परिवर्तनको लागि र चाहिँ हामी एउटा पृष्ठभूमिसहित आएका छौँ। तर हाम्रो कुरा के हो भने जब कुलमान 2073मा विद्युत प्राधिकरणको चाहिँ एमडी बनिसकेपछि उहाँले चाहिँ लोड सेडिङ 18 घन्टा थियो, त्यो लोड सेडिङ हटाउनको निम्ति उहाँले जुन योगदान दिनुभयो एक। दोस्रो कुरा चाहिँ घाटामा गइराखेको चाहिँ विद्युत प्राधिकरणलाई नाफामा लानुभयो। अहिले चाहिँ 59 लाख ग्राहकहरू छन्, त्यसमा चाहिँ 22 लाखले चाहिँ निःशुल्क विद्युत पाइराखेका छन् भने अहिले विद्युतको चाहिँ क्षेत्रमा एउटा उज्यालो नेपालको एउटा सन्देश दिने गरी त्यो बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री चाहिँ जनार्दन शर्मा हुँदाखेरि कुलमानलाई ल्याइसकेपछि अन्धकारबाट उज्यालोतिर देशलाई लाने मुख्य भूमिका खेल्ने पात्रलाई अहिलेको वर्तमान सरकारले चाहिँ जुन के अरे वर्तमान सरकारले चाहिँ
प्रचण्ड कि जनार्दन कि कुलमान? प्रचण्ड कि जनार्दन कि कुलमान लोड सेडिङको अन्त्य गर्ने?
त्यो बेलाको तत्कालीन सरकार हो जसको नेतृत्व चाहिँ प्रचण्डले गरिराख्नु भएको थियो, सबैको योगदान समान छ। र विशेष गरेर चाहिँ फेरि म्यानेजमेन्ट क्षेत्रमा चाहिँ कुलमानले जसरी चाहिँ के अरे भूमिका खेल्नुभयो त्यसले चाहिँ लोड सेडिङ अन्त्य भयो, अँध्यारो नेपालबाट हामी उज्यालो नेपालतिर गयौँ।
प्रचण्डको भूमिका हो कि जनार्दन ऊर्जा मन्त्रीको भूमिका हो कि कुलमानको भूमिका हो?
त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा बाहिर पब्लिकली हेर्दाखेरि चाहिँ कुलमानकै भूमिका देखिन्छ, तर तत्कालीन सरकारको निर्णय बिना तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले एउटा कुशल व्यवस्थापकलाई चाहिँ त्यो जिम्मा दिएको कारणले गर्दाखेरि चाहिँ लोड सेडिङको चाहिँ समस्या हल भयो र चाहिँ उज्यालो नेपालको एउटा अभियान चाहिँ सफल भएको छ।
त्यो त पब्लिक खपतको कुरा भइरहेछ। कुलमानले 9 वर्ष भयो, 9 वर्ष हो विद्युत प्राधिकरणको नेतृत्व गरेको कुलमानले 9 वर्ष भयो।
अब अहिले हाम्रो कुरा के हो भने
75 भन्दा 72 देखिको लोड सेडिङको डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउनु पर्नेछ। जब जब सरकार परिवर्तन हुन्छ तब तब कुलमान किन जाग्छन्? यो एमालेको प्रश्न।
त्यस्तो होइन, प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि पनि कुलमानले चाहिँ बकौता उठाउनुको निम्ति उद्योगलाई चिठी काटेकै छ, अदालतको आदेश पनि छ,
चिठी पनि देखियो, चिठी पनि देखियो, दुई थरी एउटै मितिमा दुई दुईवटा चिठी छ, एउटै दुईटै चलानी पत्र, एउटै चलानी पत्र छ, त्यो पनि देखियो, सार्वजनिक भयो।
महालेखाको प्रतिवेदनमा पनि छ। अर्को त्यो दुइटैको सार कुरा चाहिँ के हो भने यो डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ बकौता उठाउनुपर्छ भन्ने नै सार हो। अलिकति विवाद धेरै आइसकेपछि र चाहिँ उद्योगीहरूले पनि प्रचण्ड नेतृत्वको सरकारसँग चाहिँ छलफल गरिसकेपछि यसको तथ्य कुरा के हो त भन्ने कुरा चाहिँ पत्ता लगाउनुपर्छ र चाहिँ यसलाई हल गर्नुपर्छ, यसलाई हल गर्नुपर्छ भनेर नै लाल आयोग बनाएर
तथ्य कुरा प्रश्न छ, अदालतले उठा भनेको छ, महालेखाको बेरुजु छ, लेखा समितिको डाक्टर मिलन रिजालको प्रतिवेदन छ, आयोगहरू छन्, सबै प्रश्न थियो, मन्त्री परिषद निर्णय छ। किन तपाईँको पार्टी अध्यक्षले प्रधानमन्त्री हुँदाखेरि लाल आयोग गठन गरेर 16 अर्ब रुपियाँ चाहिँ दिने भन्ने कुरा गर्नुभयो?
त्यहाँ यस्तो थियो, लोड सेडिङ अन्त्य हुनुभन्दा अगाडिको र लोड सेडिङ अन्त्य भइसकेपछिको यताको चाहिँ विषयमा उद्योगीहरूको चाहिँ आफ्नो केही गुनासोहरूका विषयहरू भएको कारणले गर्दाखेरि एउटा आयोग गठन गरेर नै यसको एउटा वे आउट निकाल्नुपर्छ भनेर नै चाहिँ त्यो लाल आयोग गठन गरिएको हो र चाहिँ लाल आयोगले दिएको प्रतिवेदनको अदालतको निर्णयमा के अरे सार्वजनिक लेखा समितिको चाहिँ विगतको चाहिँ निर्देशन यो सबैलाई आधार मानेर चाहिँ अब बकौता उठाउँदै जानुपर्छ भन्ने लाइनमा नै प्रचण्ड नेतृत्वको सरकार भइराखेको बेला यो सरकार गइसकेपछि चाहिँ जुन परिस्थिति सिर्जना भयो, अहिले सरकारले
मान्छेले त्यहाँ शङ्का गरेका छन्। 18 महिना प्रचण्डले नेतृत्व गर्दाखेरि 22 अर्ब रुपियाँ उठ्न सक्दैन?
भनेकै छ, अब भएन सकेन त्यो परिस्थिति आएन, एउटा कुरा भयो
हो, कुरो यहाँनिर छ,
18 दिन वर्तमान सरकार आउँदै गर्दा किन उठाइन?
होइन। अब चाहिँ अब जे यो सरकारले अहिले जे ढङ्गले चाहिँ अब बकौता उठाउने भनेर चाहिँ सुरुवात गरेको छ, उठाओस्, हामी नउठाउनुहोस् भनेर भनिरहेका छैनौँ, हामी पनि उठाउनुपर्छ भनेर भनिरहेका छौँ।
प्रश्न यहाँनिर छ। अनि एमाले नउठाउने भने त होइन, होइन 22 अर्ब रुपियाँ नै उठ्नुपर्छ भने होइन, लगभग तपाईँहरू पनि त्यही होइन, किन राजनीति गरेर?
त्यो 22 अरब उठाउनुपर्छ भनिरहेका छौँ, त्यसमा हामीले पनि चाहिँ अन्यथा सोचेका छैनौँ,
एमाले पनि होइन भन्छ, बिल देऊ कुलमान पैसा उठाऊ विद्युत प्राधिकरण भनिरहेको छ त एमाले पनि,
हामी पनि त्यही भनिरहेका छौँ नि त।
सबैले त्यही भनिरहेको छ।
अहिले सार्वजनिक लेखाको चाहिँ लेखा समितिमा जे बहस भइराखेको छ उठाउनु हुँदैन भनेर त माओवादीले पनि भनेको छैन, न हिजो प्रचण्ड नेतृत्वको सरकारले भन्यो, न चाहिँ अहिले चाहिँ बहस छलफलमा चाहिँ जे भूमिका त्यहाँ साथीहरूले खेलिराख्नु भएको छ, कसैले पनि यो 22 अरब बगौता चाहिँ उठाउनु हुँदैन भनेको छैन, उठाउनुपर्छ नै भनिरहेको छ।
किन वार पार भइरहेछ? सामान्य लेखा समितिमा नोकझोक हेर्नु त झगडा कसैले पनि भनेको छैन। अनि किन झगडा? मान्छेले बुझेनन् झगडा किन?
फेरि एउटा कुरा चाहिँ के लाग्छ मलाई भने नि, यो के अरे अहिले सार्वजनिक लेखा समितिमा कुलमानलाई ल्याएर चाहिँ जसरी छलफल भइराखेको छ त्यो एउटा खालको चाहिँ अर्कैले हो कि जस्तो मलाई लाग्छ।
सबै 22 अर्ब उठाउनु पर्ने पक्षमा छन्।
किनभने लाइन काटिएको थियो, सरकारले प्रधानमन्त्री आफैले चाहिँ कुलमानलाई बोलाएर यो लाइन जोड्नुहोस् भनिसकेपछि उहाँले चाहिँ क्याबिनेटको चाहिँ लिखित निर्णय आएपछि म जोडिदिन्छु भन्नुभयो। त्यसपछि सरकारले त्यो निर्णय गरिसकेपछि 3 महिनाभित्र बकौदा उठाउने शर्तमा चाहिँ लाइन जोडिदिनु भयो। जोडिदिइसकेपछि त च्याप्टर क्लोज भइसकेको थियो नि त। त्यो सार्वजनिक लेखा समितिमा ल्याएर बहस गर्ने, डिबेट गर्ने, अरू हिसाबले जाने गर्दाखेरि चाहिँ के भने कुलमान भर्सेस अलिकति कुलमान
महालेखामा बेरुजु देखिएपछि, महालेखामा बेरुजु देखिसके पछाडि सार्वजनिक लेखा समितिले बहस गर्न सक्छ। त्यसपछि मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लाल आयोग गठनको उद्देश्यमाथि सांसदले प्रश्न उठान गरेपछि छलफल भएको लेखा समितिमा।
भर्सेस सरकार जस्तो भयो नि होइन। लाल आयोग गठनको बारेमा पनि त्यस्तो खालको चाहिँ सरकारलाई समस्या लाग्छ भने छानबिन गरेर चाहिँ अगाडि बढे भइहाल्यो नि।
अनि
त्यसमा त हामी
प्रचण्डको कैफियत लाल आयोगमा छ भनेर भनिरहेछन् लेखा समितिका सदस्यले।
पुष्टि भयो, के अरे त्यो पुष्टि, त्यो छानबिन गर्ने अधिकार यो सरकारलाई छ।
अनि त्यहाँनिर शङ्का गरिरहेछन्। अनि
यो दुई तिहाई के अरे बहुमतको के अरे सरकार हो।
भनिसक्नु लेखा समितिको सभापतिले प्रचण्डलाई लेखा समितिमा ल्याएर उभिएर बयान लिन्छु भन्नुभएको छ उहाँले।
दुईटा ठुलो पार्टी मिलेर चाहिँ सरकार बनाउनु भएको छ।
अनि
प्रचण्ड कमरेडलाई लेखा समितिमा ल्याएर र के अरे ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्री चाहिँ शक्तिबहादुर बस्नेतलाई पनि के अरे लेखा समितिमा ल्याएर छलफल गर्छु भन्नुभएको छ।
लेखा समितिमा उभिएर बयान लिन्छु भन्नुभएको छ ऋषिकेश पोखरेलले।
त्यो छलफल गरे भइहाल्यो नि त, त्यसमा आत्या छैन हो, किन आत्तिनु हामी?
अनि किन आत्तिएको त माओवादी साथीहरू? राजन दाहाल र अमरलाल मोदी किन उफ्रिया त अनावश्यक तपाईँका सांसदहरू?
त्यो चाहिँ लेखा समितिमा कुलमानलाई ल्याएर एउटा डिबेट सुरु गरिसकेपछि तथ्य कुरा के हो त्यसको खोजबिन गर्नुपर्छ।
कुलमानको विषय पनि आएछन्, 21वटा कम्पनीमा कुलमानका आफन्तको लगानी भनेर सञ्चार माध्यममा आइरहेछन्। त्यो चाहिँ छान्ने अनि त्यही त लेखा समितिले भन्नुभयो सबै विषय अख्तियारमा पठाइदिन्छु भन्नुभयो।
त्यो उहाँको निजी कुरा हो। कुलमानले उद्यमै के अरे कुलमान सुन्नु न, कुलमानका आफन्तहरूले उद्यमै गर्न पाउँदैनन् भनेर त काहीँ संविधानमा या कानुनमा लेखिया त छैन।
अनि
उनीहरूका आफन्तहरूले चाहिँ उद्यम गरेर खान त पाउने भयो नि, त्यसमा हामीले टाउको दुखाउनु जरुरी छैन। यदि कुलमानले गल्ती गर्नुभएको छ भने संविधान छ, नियम छ, कानुन छ र राज्यका नियामक निकायहरू छन्, त्यो निकायले चाहिँ छानबिन गरेर कारबाही गरे भइहाल्यो नि। त्यसमा हाम्रो टाउको दुखाइको कुरा पनि भएन, त्यसमा हामीले चाहिँ अब्जेक्सन गर्ने कुरा पनि भएन। त्यो गर्न चाहिँ पाउँछ राज्यले।
पाउँछ।
तर कुलमान एमडी भएकै कारणले गर्दाखेरि चाहिँ कुलमानका दाजु भाइ के अरे भतिजाहरू छोराहरूले चाहिँ कुनै पनि चाहिँ निजी उद्यम गर्न पाउँदैनन्, बिजनेस गर्न पाउँदैनन् भन्न चाहिँ त्यो काहीँ पनि कानुनी हिसाबले चाहिँ मिल्दैन, व्यवहारिक हिसाबले पनि मिल्दैन र नैतिक हिसाबले पनि त्यो मिल्दैन।
त्यही त लेखा समितिले सबै विषय अख्तियार पठाइदिन्छु भन्यो माओवादीले, माओवादी साथीहरू आत्तिए।
कुलमानको निजी विषय अर्को कुरा भयो, अब विद्युतको बकौता उठाउने विषय अर्को कुरा भयो।
अनि हो
त्यस कारणले गर्दाखेरि त्यसलाई गाजेमाजे गर्न मिल्दैन। अहिले त बकौता उठाउने विषयको डिबेट हो नि, त्यहाँ चाहिँ कुलमानलाई कारवाही गर्ने नगर्ने भन्ने विषय होइन क्या।
पक्कै पनि पैसा उठ्नु पर्यो। तपाईँ हाम्रो करको, तपाईँ हाम्रो घरमा एक दिन ढिला मात्रै बिजुलीको पैसा तिरेन भने के हुन्छ?
कुलमानजीले बदनियतपूर्वक
हामीलाई काटिन्छ।
काटिन्छ, त्यो लाइन काटिन्छ। उद्योगीहरूको पनि त्यही हुनुपर्छ भने एउटा वर्गको चाहिँ लाइन काट्ने, अर्को वर्गको चाहिँ लाइन नकाट्ने भन्ने त हुँदैन नि।
हो, सौदाबाजी गर्नु भएन, नकाट्ने भन्ने हुन्न। त्यही त मान्छेले भनेका छन्, दुईवटा कानुन छ कि एउटा वर्गलाई एउटा, अर्को वर्गलाई अर्को भनेर सामाजिक सञ्जालमा भर्खर मान्छेले प्रश्न उठान गरेका छन्।
हो, त्यही एउटै हुनु पर्यो भन्ने, त्यही एउटै हुनु पर्यो भन्ने मान्यता हाम्रो पनि हो।
अनि एउटै हुनु पर्यो, पैसा उठ्नु पर्यो। दाजु तपाईँ के भन्नुहुन्छ, एउटा व्यक्तिलाई किन यसरी नायक र खलनायक बनाउन खोजिन्छ? मैले दृष्टान्त कुलमान सिंह घिसिङ राखेँ, के हो भन्नुहोस् त?
अब यो यस्तो भयो, अब विद्युतको सन्दर्भमा अघि नै मैले भनिसकेँ, पैसा तिर्नुपर्छ र उठाउनुपर्छ, यसमा सकि नै हाल्यो।
ओ
प्रधानमन्त्रीज्यूले पनि नउठाउने भनेको छैन, पहिला चाहिँ काम पनि गर्न दिउँ, पैसा पनि उठाउँ, होइन?
ओ
त्यो पनि त्यो लजिक पनि कामै गर्न बन्द गरिदिएर पनि पैसा उठ्दो रहेनछ कि, त्यो पनि एउटा कुरा छ हेर्नुहोस् त्यो सन्दर्भमा पनि। दोस्रो कुरा कुलमान किन भन्ने सन्दर्भमा चाहिँ अहिले सन्दुक रोहित, कुलमान, हाम्रो बालेन शाह, केही मान्छे चाहिँ नेपाली जनताले चाहिँ वाच गरेर हेरिरहेको मान्छेभित्र पर्छ सत्य कुरा भन्दा उहाँहरूको भूमिकालाई है, उहाँहरूलाई नजरअन्दाज गरेर उहाँ केही होइन भनेर लाग्दाखेरि जनता मान्ने पक्षमा छैन।
वैकल्पिक शक्तिको रूपमा।
त्यो त्यसको सपोर्टमा जनताको उभार चाहिँ मजाले उफ्रिनु भयो कि, त्यो चाहिँ हेर्नुपर्ने भयो। अर्को कुरा के छ भन्दाखेरि यो किन त भन्दाखेरि चाहिँ एउटा छ कि how democracy died भन्ने एउटा किताब छ हेर्नुहोस्, त तिनवटा कुरा जोडेको छ। एउटा हार्ड बल भन्छ, हार्ड बल भनेको आफ्नो अनुकूल नियम बनाएर चल्ने कुरा। एउटा चाहिँ कोर्ट प्याकिङ भन्छ, आफ्नो अनुकूल कोर्टलाई राख्न खोज्ने के। अब देखेर चाहिँ न्यायालय नियुक्ति राजनीतिक दलले गरिदिने, राजनीतिमा हिँडिरहेका मान्छेहरू गइदिने होइन। र त्यसको एबुज अफ पावर, पावरलाई चाहिँ अबुज गर्ने के, शक्तिको दुरुपयोग गर्ने प्रवृत्तिले गर्दा के भइरहेछ भन्दाखेरि डेमोक्रेसी कमजोर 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 हुन जाने स्थिति देखा परेको छ। जस्तो अहिले तपाईँले उठाउनु भएको छ, अहिले थ्रेसहोल्डको कुरा उठिरहेको छ नि, थ्रेसहोल्डको जतिसुकै कुरा उठे पनि थ्रेसहोल्ड लागू हुन सक्ने स्थिति छैन, किनभने दुइटै पार्टी मिल्दा पनि एब्सोल्युट दुइटै छैन, तेस्रो पार्टी मिल्नैपर्छ, तेस्रो पार्टी सानो दल मिल्नुपर्छ, त्यो मान्नेवाला छैन, सबभन्दा सिद्धिहाल्यो।
उठ्या छ।
अर्को कुरा के छ भन्दाखेरि त्यो पनि त्यो किन भन्दाखेरि अहिले दुईटा ठुलो पार्टी जुन सरकार बनेको छ नि, यो संसारमा नभएको इतिहास हो, यो अन्तिम प्रयास हो। दुइटै पार्टी असफल भयो भने कहाँ जाने त? अब म्यान्डेट के हो भने सबैभन्दा ठुलो दल सत्तामा जाने हो र सेकेन्ड दलले आफू अपोजिसन हो भनेर डिक्लेयर गर्ने हो, उसले सत्ताको प्रयास गर्ने होइन। संसारको प्र्याक्टिस हेर्ने हो भने यदि अपोजिसन पनि त सरकार सरहको हो नि त, ऊ त सिटिङ गभर्मेन्ट हो, त्यसको प्रधानमन्त्री छाया प्राइम मिनिस्टर हो, त्यसले छाया सरकार बनाउँछ र सरकारलाई वाचडग गर्छ। परिणाम आउने बित्तिकै तेस्रो दल प्रधानमन्त्री हुन खोज्ने होइन कि पहिलो दललाई प्रधानमन्त्री बन्नको लागि तेस्रो दल लिई भन्ने हो। हाम्रोमा के भइदियो भन्दाखेरि यो प्रधानमन्त्री भन्ने पदको होडबाजीले अपोजिसन को पनि थाहा छैन, सत्ता दल को हुने हो पनि थाहा छैन। यसले गर्दा डेमोक्रेसी के हुँदै गयो, कमजोर हुँदै गयो र जनता, देश र विकास त खतमै भएर गएको छ। तपाईँ हेर्नुहोस्, जतिसुकै जिडिपी बढ्यो, ल बढ्यो होला, बङ्गलादेशमा जिडिपी बढाएको थियो त
समृद्धिले मात्रै जनता खुसी हुन रहेनछन्।
23मा उसले त्यो मोनिटरिङ फन्ड लियो नि उसले आइएफएफबाट, त्यो जुन चाहिँ उसले त्यत्रो फन्ड लियो, उसको जिडिपी बढेको रिपोर्टहरू दियो, उसले चाहिँ ट्रान्सपारेन्सीको पार्टहरू देखायो, तर जनताको लेजिटिमेसी के भयो? लिगल र त्यो वैधता त फरक कुरा हो नि त, कानुनी र वैधता भन्ने कुरा। सङ्ख्याको हिसाबमा चाहिँ बहुमत आउला, तर वैधताको हिसाबमा के हुन्छ भन्ने प्रश्न मेजर हुन्छ। यी सबै कुरा ध्यान नदिँदा के भइरहेछ भन्दाखेरि डेमोक्रेसी चाहिँ हामी के हुँदैछ भन्दाखेरि जनतासँग एकदम वितृष्णाको अवस्था के, तर सबभन्दा उत्कृष्ट व्यवस्था हुँदा हुँदै पनि जस्तो समानुपातिक, अहिले समानुपातिक कुरा निकाल्नु भयो नि, उहाँले भन्नुभयो हाम्रो पूर्ण समानुपातिको कुरा, मान्यज्यूले भन्नुभयो समानुपातिक हटाउनुपर्छ भन्ने कुरा, दुवै कुरालाई एकपल्ट जोडेर हेर्ने भने इन्डियामा चाहिँ के छ भन्दाखेरि आरक्षणको कुरा छ, जस्तो दलितसँग दलित लड्छ नि भन्ने कुरा छ कि त्यहाँ है।
हो, समानुपातिकको वृत्तिमा
अब यहाँ समानुपातिक राखेर को आएको छ त समानुपातिकमा हेर्नुहोस् त, जो चुनाव लड्न सक्ने, पैसा खर्च गर्न सक्ने र चुनाव लड्न पर्ने मान्छे चाहिँ समानुपातिक कुरेर सरकारमा गएर मन्त्री बनेर हेर्नुहोस्, पशुपति शमशेर समानुपातिक आउने, आर्जु देउवा समानुपातिक आउने, प्रकाश शर्मा समानुपातिक आउने, यही हो त समानुपातिक खोजेको।
कस्ता पात्र आछन् नेताका आफन्त, पैसा भएका मान्छे, बिचौलिया, सेटिङ गर्न सक्ने मान्छे। समानुपातिक भनेको नेताका आफन्त, पैसा खर्च गर्न सक्ने, सेटिङ गर्न सक्ने, बिचौलिया, राष्ट्रिय संयन्त्रमा पहुँच राख्न सक्नेलाई समानुपातिक भन्ने परेको छ मान्छेलाई।
अब हेर्नुहोस्, प्रतिनिधि, अहिले मैले भने नि प्रतिनिधित्वको सिद्धान्त के हो भने बाख्राको प्रतिनिधि बाख्रा हुन्छ, भेडाको प्रतिनिधि भेडा हुन्छ, राइट?
अनि अनि
बाख्राको प्रतिनिधि भएर त भैँसी आएर त भएन नि त, बाख्रै आउनु पर्यो। ल्याप्चेको प्रतिनिधि ल्याप्चे नै हुन्छ, राउटेको प्रतिनिधि राउटे भएर आउनु, समानुपातिक ऊ छुट्छ कि भनेर हो नि त। दुर्गममा बसेको मान्छे छुट्छ कि, एउटा अल्पसङ्ख्यक एउटा चाहिँ वर्ग छुट्छ कि, पछाडि पारिएको वर्ग छुट्छ कि भनेर समानुपातिक राखेको ठाउँमा त समानुपातिक राखेर उनी आउने, तिनजना राष्ट्रिय सभामा ल्याउँदा को को बन्ने, पार्टीको एकदम हुँगार कार्यकर्ता ल्याइदिने, कोही राष्ट्रिय व्यक्तित्व छुट्ला भनेर राखेको सिट होइन त्यो।
के गरे नेताहरूले? के गरे नेताहरूले? अनि
भनेपछि यस्तो समानुपातिक भनेर चाहिँ वकालत गरेर समानुपातिक चाहिन्छ भन्ने पनि गलत भयो। अर्को कुरा समानुपातिक चाहिन्न भन्दा पनि त्यो वर्ग छुट्ने भयो कि। त्यसै यो दुइटै कुरा जोड्ने हो भने आरक्षण छ कतिपय देशहरूमा, त्यसैले यो संविधान संशोधन हेर्नुहोस्, इन्डियामा बनेको 3 वर्षमा संशोधन भएको छ केही बुदाहरू, त्यसपछि फेरि संशोधन भएको छ, अमेरिकामा संशोधन भएको छ, अस्ट्रेलियामा संशोधन भएको छ।
ती भारतमा छ आरक्षण।
संशोधन नहुने होइन, तर देशको आवश्यकता र प्रजातन्त्रको मूल्य मान्यता र जनताको भावना र त्यसको लेजिटिमेसी के हुनसक्छ भन्ने कुराको पूर्व अनुमानको आधारमा चाहिँ संशोधन गर्ने परिपाटी बसाल्नुपर्छ। र नेसनल के छ भन्दाखेरि देश एकदम पछाडि परेको छ, किनभने हाम्रो यत्रो ठुलो इतिहास छ, इतिहास भएको देश हो नि।
आम निराशा छ मान्छेमा। हो,
150-60 वर्षमा अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा कहाँ पुगिसके, हाम्रोमा यत्रो लडाइँ लडेका नेताहरू हुनुहुन्छ जो चाहिँ एक किसिमले भने उहाँहरूको के स्वार्थ, केपी ओलीको के स्वार्थ होला, तपाईँको प्रचण्डको के स्वार्थ होला, शेरबहादुर देउवाको के स्वार्थ होला, उहाँहरू जस्तो स्वत्ता स्वार्थ मात्रै उहाँले त्याग दिने र उहाँहरू तिनजना साँच्चीकै कन्ट्री फर्स्ट भनेर एक ठाउँमा बसेर विज्ञहरूसँग बसेर राष्ट्रको भिजन बनाएर चलिदिनु भने देश माथि उठ्छ।
सत्ता स्वार्थ, सत्ता स्वार्थ, जनताले त्यही भन्छ।
यो देश यी तिनैजनाले बिगारिदिएको छ क्या।
चारचोटि प्रधानमन्त्री, तपाईँ अझै अपेक्षा राख्नुहुन्छ? चारचोटि प्रधानमन्त्री, पाँचचोटि प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरूसँग फेरि तपाईँहरू फेरि अपेक्षा राख्नुहुन्छ?
होइन, उहाँहरूको नियत चाहिँ खराब छैन है, स्वार्थ थियो होला, स्वार्थ छ म मान्छु उहाँहरूप्रतिको, किनभने यत्रो राष्ट्रको तिनैजना नेताको कन्ट्रिब्युसन हेर्नुहोस् न।
अनि देश नबनेपछि अनि अहिले पनि पुष्पकमल दाहाल प्रचण्ड, अहिले माओवादीमा पार्टी नेतृत्व परिवर्तनको बहस छ। प्रचण्ड अझै पनि 15 वर्ष म पार्टीको नेतृत्व गर्छु भन्नुहुन्छ, गोपी अछामी 80-85 वर्ष पुग्नुहुन्छ। अनि कस्तो खालको छ नियत पार्टी नेतृत्वकर्ताको?
एक्ज्याक्टली,
अनि मान्नुहुन्छ अहिले गर्छ नि नियत?
दुईटा ठुलो दल किन मिले
उहाँ पार्टी अध्यक्ष बन्ने बेला आइसक्यो, उहाँको पार्टी अध्यक्ष अझै 15 वर्ष, अझै 15 वर्ष पार्टीको नेतृत्व गर्छु भन्नुहुन्छ।
सुन्नु, एक्ज्याक्टली लिडरसिप भनेको सेक्रिफाइस र मोरालिटी र कमिटमेन्ट, तिनवटा कुरा।
अनि त्यो नैतिकता भइदिए त हामी बहसै गर्नु पर्दैन थियो।
हेर्नुहोस्, अमेरिकामा दुई कार्यकालभन्दा राष्ट्रपति हुन खोज्दैन, अस्ट्रेलियामा मेलबर्नमा त्यो भिक्टोरिया भन्छ, त्यहाँको प्रिमियर चाहिँ एकदम पपुलर थियो।
अनि
फेरि तिमी प्रिमियर बनिदियो भन्दा उसले स्वीकारेन। न्युजिल्यान्डको प्रधानमन्त्री पपुलर थिइन् लेडिज, त्यो फेरि प्रधानमन्त्री बनिदियो भन्दा उसले के भन्यो भने जुन दिन मैले पोस्ट पाएँ त्यति मैले फुल इफोर्ट दिन्छु, फुल इफोर्ट दिएँ, किनभने हामीले कुनै पोजिसन लिन्छ फुल इफोर्ट दिएर जानुपर्छ। जस्तो मन्त्रीज्यू स्वास्थ्य मन्त्री हुनुभयो, स्वास्थ्य मन्त्रालयमा उहाँ एकपटक होस् कि आधा पटक होस् फुल इफोर्ट लिएर जान्छु भनेर जानु पऱ्यो कि। फुल इफोर्ट दिएर मैले गरेँ, मेरो कार्यकालभरि मैले जति गरेँ फुल इफोर्टका साथ गरेँ। अब म फेरि प्रधानमन्त्री हुनु भनेको again and again same work गर्ने हो। त्यसैले म त्यो ट्री होइन, त्यो रुख होइन। त्यसैले नयाँ जेनेरेसन नयाँ सोच लिएर आउँछ, त्यस कारण मैले बाटो खाली गरिदिनुपर्छ भनेर उहाँले एक्सेप्ट गर्नु भएन। यस्तो धेरै उदाहरणहरू छन् हेर्नुहोस् है, धेरै उदाहरण छन् सेक्रिफाइसको उदाहरणहरू। भनेपछि 14 वर्ष जेल केपी ओली बस्दा उहाँले प्रधानमन्त्री बनाउला भन्ने सोच्नु भएको थिएन नि त, कन्ट्रीको लागि परिवर्तन होला कि भन्नुभयो होला। जनयुद्ध प्रचण्डले लड्दा जङ्गलमा जिउँदै मारिन सक्थ्यो, त्यस्तो स्थितिमा उहाँहरू बस्नुभयो, कन्ट्री बन्ला भन्ने लाग्यो हो नि त। शेरबहादुर देउवा डेमोक्रेसीको लागि त्यत्रो वर्ष एकदम सम्मानित छ नि। अरू नेताहरू चित्रबहादुर केसी हेर्नुहोस्, अरू पार्टीको हाम्रो सबै नेताहरू हेर्नुहोस् न, उहाँ महन्त ठाकुर उहाँको कम कन्ट्रिब्युसन छ। यत्रो मुलुक बल्ला भनेर प्रधानमन्त्री मन्त्री बनाउला भन्ने स्वार्थले देशको लागि लडेको मान्छे त होइन नि त।
त्यही त, व्यवस्था बदलियो, अवस्था बदल्न सकेन, अवस्था बदल्न, अब नेतृत्व बदल्ने, अब नेतृत्व बदल्ने।
तर आज देश यहाँ हुँदाखेरि उहाँहरू किन एक ठाउँमा बस्नुहुन्न र गाली गलौजमा बस्नुहुन्छ? एक्ज्याक्टली गाली गलौजमा अब उहाँहरू नभए नेतृत्व बदलिन्न, बदल्ने मात्रै भनेर के गर्नुहुन्छ? उहाँहरूले नचाहेसम्म नेतृत्व मैले नबदल्ने भयो।
जनताले 84मा देख्लास् भनेर बसिरहेछन् नि, पर्खिनुहोस् न, धेरै मान्छेहरू 84मा देख्लास् भनेर बसिरहेछन्।
हजुर, 84को कुरा होइन, अब यो 82मै होला जस्तो लागिसक्यो कि।
ए तपाईँ चाहिँ 82मै देख्नुहुन्छ।
अब यो दुईटा दलभन्दा अप्सन नै छैन कि तेस्रो।
स्वामीज्यू, अब तपाईँको पार्टी अध्यक्ष चाहिँ बङ्गलादेश र श्रीलङ्का बन्छ भन्दै हुन्छ, के भन्न खोजे यो मुलुक?
यस्तो छ, पार्टी अध्यक्षले अस्ति प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा चाहिँ बङ्गलादेशको घटनाको परिस्थितिको बारेमा विश्लेषण गर्दै दुईटा ठुलो पार्टीहरू मिलेर तपाईँहरू जसरी चाहिँ सरकार चलाउन खोजिराख्नु भएको छ, एक अर्को कुरा चाहिँ त्यही कुलमानकै सन्दर्भ र त्रिभुवन युनिभर्सिटीको चाहिँ सन्दर्भसँग जोडेर अनि बाहिर जनताको असन्तुष्टि पनि जसरी उठिराखेको छ,
उपकुलपति रजिस्ट्रारहरूको सुरक्षाको विषयलाई जोडेर निराशा जुन छ,
जसरी त्यो परिस्थिति चाहिँ सिर्जना भइराखेको छ, नजिकै बङ्गलादेशको चाहिँ घटनाबाट पनि हामी सिक्नुपर्छ है भनेर सरकारलाई एलर्ट गर्ने काम गरेको हो।
एक महिना हनिमुन पनि गर्न नदिकन त्यो खालको निष्कर्ष प्रचण्डको।
बङ्गलादेश म बनाउँछु, बङ्गलादेश म बनाउँछु, त्यो परिस्थिति आउँछ, त्यो मैले ल्याउँछु भन्न खोजे होइन।
प्रमुख सचेतकज्यू, ए हनिमुन त म बनाउन दिनुपर्छ नि केपी ओलीलाई, यति धेरै यति छिटो यस्तो प्रतिक्रिया।
अब यस्तो कुरा हो होइन, बाहिर जनताको आवाज एक ढङ्गले चाहिँ उठिराखेको परिस्थितिमा त्यो जनताको आवाजलाई हाम्रो पार्टीका अध्यक्ष के अरे मान्य पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ संसदमा व्यक्त गर्नुभएको, त्यसलाई संश्लेषित ढङ्गले व्यक्त गर्नुभएको हो।
अनि 18 महिना त्यो सिंहदरबार बस्दाखेरि प्रचण्डले देखेनन् बङ्गलादेश र श्रीलङ्का।
त्यहाँ फेरि एउटा अर्को कुरा हामीले के बुझ्नु पर्यो भने काहीँ कानुनी बन्देज छ त प्रतिपक्षी दलको नेताले सरकारको चाहिँ विरोध गर्न 100 दिन पर्खिनुपर्छ भन्ने कानुनी या संवैधानिक बन्देज त छैनन्।
यो सामान्य मान्यता छ, सामान्य मान्यता छ।
त्यो एउटा प्र्याक्टिसको कुरा हो। प्र्याक्टिसको कुरा भएको कारणले गर्दाखेरि त्यो परिस्थिति आयो। त्यो परिस्थिति आइसकेपछि लिडरसिपको तहबाट जनताको आवाजलाई प्रतिपक्षीहरूले चाहिँ प्रतिपक्षी दलले चाहिँ फेरि के गर्ने भने सरकारको चाहिँ सरकारलाई जतिखेर पनि के अरे सचेत गराउने कुरा हो, सरकारलाई सचेत गराएको हो, त्यसलाई अन्यथा लिनु जरुरी छ जस्तो मलाई लाग्दैन।
अन्तिममा तामाङज्यू के भन्नुहुन्छ, यो मुलुक बन्छ?
बन्छ, एकदमै बन्छ।
कसरी बन्छ? कसले बनाउँछ?
किनभने यो मुलुकको जुन चार किल्ला सिमानाभित्र जति हाम्रो पोटेन्सियलिटी छ नि, सम्भावना छ नि, यसलाई चिनेर अगाडि बढाउने हो। र हामी कसैले अर्को विदेशी
मान्छेहरू के भन्छन्? अफगानिस्तानमा घानी भाग्यो, श्रीलङ्कामा राजापक्षे भाग्यो, बङ्गलादेशमा शेख हसिना भागेन, अब पालो केपी ओली प्रचण्ड देउबाको मुलुकबाट भाग्ने जनता त्यो भन्छ।
होइन, अर्को विदेशीले होइन, तपाईँको चाहिँ आखिर पनि जनता यही मुलुकका हुन्, नेता पनि यही मुलुकका हुन्, अर्को कोही विदेशी आएर बनाइदिने पनि होइन, बनाउने यहीँका नागरिकले हुन्।
यिनीहरूले बनाउँछन् देश। नेतृत्व बदल्नु पर्यो, नेतृत्व बदल्नु पर्यो, तपाईँले हस्तक्षेप गर्नु पर्यो।
त्यसो भएको कारणले बन्छ। हामी पहिलो कुरा हाम्रो मानसिकताबाट हामी गरिब छौँ भन्ने मानसिकता त्यागौँ। हामी धनी मुलुक हो र यो मुलुकमा प्रचुर प्राकृतिक साधन स्रोतहरू छन्। त्यसैले अनावश्यक डिबेटभन्दा हाम्रो चाहिँ सम्भावनाहरूको चाहिँ चिनेर त्यो सम्भावनाहरूको जगमा टेकेर अगाडि बढ्यौँ भने मुलुक बन्छ। र हामी एउटा चाहिँ के भने जस्तो अहिले प्रचण्डजीकै प्रसङ्ग तपाईँले ल्याउनु भयो नि त, उहाँले ठिक छ प्रतिपक्षी दलको नेताको हैसियतले सत्तालाई खबरदारी गर्न पाउनुहुन्छ, तर उहाँ प्रधानमन्त्रीको कुर्सीबाट हटेको होइन, एक महिना बितेको छैन, उहाँ बसेको तातो अझै त्यो कुर्सीमा होला, उहाँकै तातो पनि होला त्यो कुर्सीमा।
प्रचण्ड आत्तिसक्नुभयो, श्रीलङ्का हुन्छ कि बङ्गलादेश हुन्छ कि? अनि
तर तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीबाट हटेको भोलिपल्टै यसले बनाएको सरकार, उसले बनाएको सरकार, भ्रष्टाचारीहरूको सरकार, बिचौलिएले बनाएको सरकार।
बिचौलियाले बनाएको सरकार, ओली सरकार।
त्यसो भए तपाईँको चाहिँ कस्तो हो भने त्यो ढङ्गको अभिव्यक्ति नेताहरूले दिएपछि जनतामा अलिकति निराशा आउँछ।
अनि
त्यसो भए त्यो तपाईँले भन्नु भने 18 महिना जनतामा स्याबास थियो, वाह वाइ थियो, एकदम जनताले चाहिँ ए नारा जुलुस गर्दै स्याबास प्रचण्डजी ताली बजाउँदै थियो, होइन?
भ्रष्टाचारीहरूको फाइल खुलेको थियो, भ्रष्टाचारीको फाइल खुलेको थियो।
अब त्यसैले तपाईँको चाहिँ यो चाहिँ के एक रातमा होइन अहिलेको सरकार काङ्ग्रेस र एमाले मिलेर होइन त्यही त एमाले र काङ्ग्रेस मिलेर सरकार बनेको र एक रातमै यो मुलुकमा सबै कुरा बिग्रियो, होइन?
अनि अहिलेको सरकार त शरणार्थी बन्धुहरूको सरकार हो। अनि
सबै कुरा डामाडोल भएको हो। अनि यो हिसाबले उहाँले जुन अभिव्यक्ति दिइराख्नु भएको छ, जिम्मेवार राजनेताले दिने अभिव्यक्ति होइन र त्यो ढङ्गले अभिव्यक्ति दिन मिल्दैन र दिनु पनि हुँदैन।
त्यही भन्नुहुन्छ प्रचण्ड, मिलेर मुलुक बनाउने हो। ठ्याक्कै समय सक्यो।
र म फेरि पनि तपाईँलाई जोड दिन्छु, मुलुक चाहिँ बन्छ।
तपाईँ तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु, किनकि मुलुक चाहिँ बन्नुपर्छ। यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आज हामीले विशेष गरी यो ट्रङ्क लाइन र डेडिकेट लाइनको राजनीतिकरण उपज उठेको विषय प्रसङ्ग र हिंसासँग जोडिएको विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ, त्यसैगरी नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका प्रमुख सचेतक पूर्व मन्त्री गोपी अछामी र त्यसैगरी विश्लेषक पूर्व राजदूत महेश दाहाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।